डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भएको छु। यो स्टोरी चाहिँ हाम्रो यहीँ ललितपुरमा घटेको घटना मलाई चाहिँ एकजना दाइले पठाउनु भएको छ। म जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई घटना प्रस्तुत गर्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र फुल वाच गरिदिनु होला। यो घटना एकदमै छोटो छ र छोटो मिठो छ, तपाईँहरूले पक्कै पनि फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै म यो घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो भने जस्तै म चाहिँ भर्खर गाउँबाट आएको थिएँ, मेरो घर चाहिँ दोलखा हो। हेर्नुहोस् है, दोलखाबाट आएको थिएँ। अब भनौँ 10 क्लाससम्म पढेँ, त्यसपछि म पढ्नलाई अब घरको स्थिति अलिकति कमजोर भयो, त्यसपछि म मजाले राम्रोसँग चाहिँ अब पढ्न सकिनँ क्या गाउँमा। अब घरमा पनि अब त्यस्तै दुःखहरू थियो। अब काठमाडौँमा आएर केही गर्नुपर्छ मैले, अब छोरा भएर जन्मेपछि छोराको कर्तव्य निभाउनुपर्छ भनेर म चाहिँ काठमाडौँ छिरेँ। हेर्नुहोस् है, काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि कस्तो भने म आफन्तकोमा 4-5 दिन बसेँ। त्यो आफन्तकोमा बस्दा बस्दा चाहिँ कस्तो भयो भने उहाँहरू एकदम झगडा गरेको जस्तो, अब आफन्त हुन्छ नि त, आफन्तमा बसिरहँदाखेरि पनि एकदम गाह्रो हुन्छ। अनि मलाई चाहिँ लाग्ने न मेरै कारणले चाहिँ उहाँहरू झगडा गर्नुभएको हो कि के, त्यस्तो त्यस्तो फिल हुने मलाई। त्यसपछि अब मैले निर्णय गरेँ कि म आफन्तकोमा बस्दिनँ भनेर रुम खोज्दै हिँडेँ क्या। रुम खोज्दै हिँडेँ। मलाई त्यस्तो भूत प्रेतप्रति चाहिँ एक थोक विश्वास लाग्दैन थियो पहिला। भनेपछि अब गाउँतिर अब भन्न त भनिरहने नर्मली कसैले भूत भेट्यो, यहाँ भेट्यो, यसको घरमा तर्साउँछ भन्थ्यो। मलाई चाहिँ ए यस्तो नि हुन्छ र हावागफ भन्ने जस्तो लाग्थ्यो क्या मलाई। त्यो एउटै कुरा विश्वास नलाग्ने क्या, कसैको पनि विश्वासै नलाग्ने। अनि नलागिसकेपछि अनि त्यहाँनिर अब म रुमहरू खोज्दै गएँ। यो ललितपुरको, अब मैले ललितपुर मात्र भने मैले ठाउँको नाम नतोकिनँ, किनभने उहाँहरूलाई पनि गाह्रो हुन्छ, उहाँहरूले सुन्नु होला के होला, अब उहाँहरूको घरमा फेरि बस्न मान्छे नआउला, त्यो पनि हुनसक्छ होइन। त्यो भएर मैले ललितपुरको यहाँ भनिनँ, जे होस् ललितपुरमा है। अनि रुम खोज्दै गएँ। गइसकेपछि ललितपुरमा एउटा घर चाहिँ कस्तो रहेछ भने पहिला काँचो इँटाले बनाउनु भएको, अलिक पुरानो पुरानो, अनि पुरानो स्टाइलको घर क्या, जस्तै अब गाउँघरतिरै हुन्छ नि पहिला जस्तो, त्यस्तै स्टाइलको घर। तर अब छानो चाहिँ के को हो त्यो, अब मलाई त्यो एक्ज्याक्ट नाम आएन। त्यो इँटा इँटा जस्तो रातो रातोको छानो हुन्छ नि यतातिर भक्तपुर साइडतिर नि त्यस्तो हुन्छ होइन, त्यस्तो छानो भएको घर रहेछ। तर ढलान चाहिँ ढलान गरेको है, जस्तो इँटा काँचो इँटालाई बिचमा ढलान गरेको, अनि त्यो इँटामा चाहिँ खोइ प्लास्टरहरू केही पनि नगरे, पुरा फुल इँटा नै देख्ने। अनि त्यसको त्यो कौसी जुन घरको कौसीमा नै पुरै त्यो झारहरू उम्रेको जस्तो त्यस्तो इन्भाइरोमेन्ट थियो। अनि त्यहाँनिर मैले रुम पाएँ जम्मा 2500मा क्या, अन्त 4-5 हजार थियो रुम भाडा होइन, अब 2500मै रुम पाएँ क्या मैले त्यहाँ। अनि एउटा रुम यस्तोमा, अर्को रुम उता साइडमा चाहिँ एउटा स्टुडेन्ट नै बस्छ, जुन यो पश्चिमतिरको भाइहरू बस्छ, उनीहरू चाहिँ अहिले गाउँ गएको छ भन्नुभयो घरबेटीले। घरबेटीले चाहिँ नयाँ घर बनाएको रहेछ, अनि त्यहाँ सरेको रहेछ। अनि मलाई चाहिँ अब त्यहाँनिर 2500 भनेपछि ठिकै लाग्यो, रुमभित्रबाट हेर्दा पनि ठिकठाकै छ होइन, बाहिरबाट हेर्दा चाहिँ कस्तो डरलाग्दो ठाउँ, अलिक एकान्तमै छ क्या घर चाहिँ। अब त्यो घरभन्दा वरिपरि चाहिँ घरहरू छैन, खाली जग्गाहरू छ होइन, खेतहरू छ। जे होस् अब आनन्द हुन्छ जस्तो फिल भयो क्या मलाई चाहिँ मनमा चाहिँ। यहाँ त अब शान्त वातावरण है, अनि अब कामबाट थके गरेर आएन, अब जति बेर रात बेल 11-12 बजी जति बेर आए पनि त्यस्तो केही फरक पर्दैन भनेर भन्नुभयो घरबेटीले नि। अनि भनेपछि ओके ठिक छ नि त भनेर भने। अब मलाई अब त्यहाँ अरू निधि खोजी गर्नु पाएन, मैले रुम पाएँ, 2500मा पाउनु भने चाहिँ ठुलो कुरा हो। अनि मैले काम चाहिँ के गर्थेँ भने म अब अरू गर्न नसक्ने हेर्नुहोस्, अब यो भर्खर भर्खर पठाउ चलाएको थिएँ भनौँ, पठाउ चलाएको थिएँ। अनि यो साथीहरूले पठाउ चलाऊ पठाउ चलाऊ भनेर भन्नुभयो। अनि त्यसपछि मैले पनि त्यही सोचेँ भनेर जुन मैले घरबाट अलिकति 50-60 हजार रुपियाँ यताउता सरसापट मागेर भन्दा नि मेरो माइली दिदीको बुढा भिनाजुले भनौँ न 50,000 जति हेल्प गरिदिनु भएको थियो। अनि यताउता गरेर चाहिँ चानाचुना गरेर मैले सेकेन्ड ह्यान्ड स्कुटर किनेको थिएँ। हेर्नुहोस् है, किनेको थिएँ। मैले चाहिँ सोचेको थिएँ अब 2-4 दिन आफन्तकोमै बस्छु, त्यसपछि अलिअलि कमाएपछि मात्रै रुम सेटल गर्छु भनेर चाहिँ। उहाँहरूको चाहिँ अब दिनकै उहाँहरूको घराइसी कुराले झगडा पर्थ्यो होला सायद, त्यो म भगवान् जानोस्, मैले उहाँहरूलाई पाप पोल्नु हुन्न होइन। तर मलाई चाहिँ के लाग्थ्यो भने म आएर बसेर चाहिँ उहाँहरूको झगडा परेको जस्तो लागेर चाहिँ म छुटेर जान बाध्य भएँ भनौँ न। त्यसरी बाध्य भएँ। भइसकेपछि अनि त्यहाँ रुम त पाएँ अब होइन, अब के गरौँ गरौँ भयो। अब रुममा सामानहरू पनि हाल्नु पऱ्यो होइन। अनि यसो डुलेँ, सामानहरू सस्तो मस्तो गऱ्यो भनेर मसँग त्यस्तै 7,000 हो कि 8,000 पैसा थियो क्या बाँकी।
अनि त्यो पैसाको अलिअलि टाँगाटुङ्गो सामान ल्याएँ, एउटा म्याट ल्याएँ, अनि त्यो एउटा पोलर ओढ्ने जस्तो ल्याएँ, त्यसरी सेट गरेँ। अनि भाँडाकुँडा अलिअलि, अनि उहाँले त्यो किचन ऱ्याक पुरानो रहेछ क्या, अनि ल त सर्ने नि भयो, यो किचन ऱ्याक लैजा भन्नुभयो क्या आफन्तले नै। अनि भनेपछि मैले त्यो किचन ऱ्याक ल्याएँ। त्यसपछि ग्यास पनि मैले सेकेन्ड ह्यान्ड किनेँ क्या, त्यो बनाउने ठाउँमा गएर सेकेन्ड ह्यान्ड एक मुखे मात्रै ग्यास किनेँ। किन अब भाँडाकुँडा जोडजाड भयो है। अनि के भन्नुभएको थियो भने अब माथिल्लो तला पनि थियो क्या। अब मैले फेरि माथिल्लो तलामा को बस्छ के बस्छ मैले केही पनि सोधिनँ घरबेटीलाई। अनि नसोधिसकेपछि त्यो दिन बेलुका अब त्यहाँनिर म मात्रै भएँ नि त, घरमा त म मात्रै छु जस्तो मलाई फिल भएको थियो। अनि भइसकेपछि माथि चोटाबाट भनौँ चोटा, अब हामीले गाउँघरतिर चोटा भन्ने भने यहाँ त माथिल्लो साइडहरू भन्थ्यो होला, तर पनि त्यहाँ नि अब त्यो गाउँकै घर जस्तो इन्भाइरोमेन्ट थियो, त्यही भएर मैले चोटा नै सम्झेँ होइन। अनि चोटाबाट कस्तो आवाज आयो भने तपाईँको कान्द्राङ कुन्द्रुङ भाँडाहरू चलाएको जस्तो, कोही भाँडा माझिरहेको जस्तो आवाजहरू आयो क्या माथिल्लो चोटाबाट। म तल सुतिरहेको छु होइन, सुतिरहेको छु, मैले खानासाना बनाएर खाइसकेको थिएँ। अब त्यस्तो तरकारी पनि बनाइनँ, दाल मात्रै बनाएँ। अनि गोलभेडा अलिकति त्यो ग्यासमै पोलेँ, अनि त्यसलाई निचारेर यसो नुन खोर्सानी मलेँ, त्यो अचार जस्तो बनाएँ र दाल पकाएर खाइसकेको थिएँ। खाएर म ढल्किरहेको थिएँ भनौँ न, खाटसाट थिएन हेर्नु, त्यो भुइँमै म्याट ओछाएर त्यसरी ढल्किरहेको थिएँ। अनि खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ माथिबाट आवाज आउँछ है, के आवाज आउँछ आउँछ भयो मलाई। अनि भनौँ कोही होला, अब म बाहेक नै अर्को कोही रुममा मान्छे होला भन्ने सोचेँ मैले। फेरि मैले चाहिँ म मात्रै होला भनेर बाहिरको ढोका लगाइदिइसकेको थिएँ है, बाहिरको ढोका लगाइदिइसकेको थिएँ। अनि मलाई के लाग्यो मनमा भने ओहो मान्छे छ जस्तो छ, अब भर्खर साँझै छ नि त, त्यस्तो ऊ बेला भयो भने त्यही 7 जस्तो, लगभग 7 बज्न लागेको छ। अनि मैले गएर ढोका खोलिदिएँ क्या, अब मान्छे रहेछ, फेरि आउजाउ गर्नु पर्ला, कोही आउनु होला के होला, अहिले उहाँले लाउनु भयो होला, नभए पछि म गएर लाउँछु भन्ने सोचेँ। अनि मैले त्यो ढोका खुल्लै राख्थेँ है, मलाई तरास भयो। म ठ्याक्क ढोका खोलेँ, रुमको ढोका खोलेर बाहिर निस्किँदाखेरि त्यो आवाज बन्द भयो क्या, माथि खान्द्राङ खुन्द्रुङ भाँडा चल्न आवाज बन्द भयो। भइसकेपछि अनि हो होला, अरू नै होला सायद भने जस्तो लाग्यो। अब घरबेटीहरू त त्यहाँ बस्दैन भन्ने थाहा छ मलाई। अनि ढोका खोलेर टक्क भित्र पसेपछि, म भित्र पसेको एकैछिनपछि त्यो जुन माथिबाट झर्ने सिँढी, त्यहाँनिर त्यो यस्तो भर्याङ भन्नाले यस्तो समाउने उहरू केही पनि राखेको थिएन होइन, त्यो नर्मल सिँढी मात्रै थियो। अनि त्यो सिँढीमा टक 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 त्यो हिलको आवाज क्या, त्यो जस्तो केटीहरूले लगाउँछ नि त्यो लामो टक्क हिल लगाएर, त्यो हिल लगाएर हिँड्दाखेरि टक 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 आवाज आउँछ नि, त्यस्तो आवाज आयो क्या, टक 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 टक। त्यो जुन जतिवटा सिँढी छ त्यो खुड्किलो छ है, त्यतिवटा नै आवाज आयो। त्यो आवाज आउँदा चाहिँ मलाई मनमा कस्तो चिसो फिल भयो क्या, कस्तो डर लागेको हो, मलाई केही भइरहेछ भने जस्तो त्यस्तो फिल भयो त्यो आवाजले चाहिँ। नभए अगाडिसम्म नर्मल केही पनि भएको थिएन मलाई, त्यस्तो त्यो केही हुने छेकछन्डै थिएन होइन। त्यो आवाज, हिलको आवाजले चाहिँ मलाई चिसो गरायो, ठक्क झऱ्यो। त्यसपछि त्यो ढोकापट्टि पनि गएन र त्यो माथि पनि गएन क्या। त्यहाँ जब सिँढी जतिवटा सिँढी छ त्यतिवटा सिँढी झरेपछि त्यहीँ रोकियो त्यो। मैले त ढोका लगाएको छु है, अनि मलाई हल्का डर लाग्यो क्या, को आयो भने जस्तो लाग्यो। कोही आएको भए त बाहिर पनि त जानुपर्ने, बाहिरसम्म पुग्नुपर्ने भने जस्तो लाग्यो। त्यसपछि मैले अरू केही सोचिनँ क्या, अब सोच्ने कुरो नै भएन। अनि डर चाहिँ लाग्यो क्या मलाई, त्यति बेर डर लाग्यो, अब पक्कै केही हो कि भने जस्तो लाग्यो मलाई। फेरि भूत प्रेतप्रति विश्वास नलाग्ने भएर मैले त्यो भूत हो भन्ने त त्यो मेरो मनशङ्कामै छैन है, मैले त्यो कुनै यो चाहिँ भूत नै हो भन्ने जस्तो मलाई त्यो लागेको छैन। नलागेपछि त्यो चिज त्यहीँ रोक्यो होइन। म नि अब चुपचाप छु क्या, म चुपचाप सोचिरहेको छु। अनि यसो मोबाइल स्क्रोल गरेँ क्या, मोबाइल हेर्दै थिएँ। अनि टिकटक भनौँ न, टिकटकमा अब त्यो जहिले टिकटक हेर्ने बानी, अनि टिकटक यसो हेर्दै थिएँ, टिकटकको साउन्ड पनि सानो बनाएँ क्या, न कोही आइहाल्छ कि न कसैले बोलाउँछ कि भने जस्तो फिल भयो मलाई। कोही मान्छे नै छ बाहिर जस्तो फिल भइरहेछ, तर मेरो मन अर्कै किसिमको भइरहेछ क्या। जस्तै अब नर्मली अब अरू बेलाभन्दा अर्कै कस्तो कस्तो भइरहेछ मेरो मन, एकदम डढाएको डढाएको जस्तो फिल भइरहेछ मनमा चाहिँ। अनि ओहो के भयो त है भने जस्तो लागिरहेछ मनमा नै। अब भन्न त अब मैले कसैलाई पनि केही पनि भनेको छैन मैं, नभनिसकेपछि अब भन्न नि कसलाई भन्ने, कोही पनि छैन। अनि भित्र आफू आफू डढाएर बसेँ निकै बेर, जस्तै 20-25 मिनट नै त्यो त्यहाँ बस्यो क्या। त्यसपछि साराक्सिरी केही पनि आवाज आएन, माथि भाँडासाँडा पनि चलाएको छैन, त्यहाँ एकैचोटि त्यो आयो त्यहाँ बस्यो होइन। अनि एकैछिनपछि तपाईँको मेरो ढोकाको छेउमा आएर यस्तो भनौँ, त्यो कसैले त अब ढोका त ढ्याक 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 गरी ढकढकाउँछ नि त, तर त्यसले ढोका ढकढकाएन कि घचक्क घचारे जस्तो गर्यो क्या, ढोकालाई घचक्क घचारे जस्तो गर्यो। अनि म तरङ्ग भएँ क्या ढोका घचार्दाखेरि एक्कासी। अब कोही पनि अब त्यति हिँडेर आयो, त्यसपछि फेरि 20-25 मिनट मैले त्यसलाई बिर्सिने टाइममा चाहिँ आएर ढोका कसैले आएर त्यहाँ ढक्क ढेसा लगाए जस्तै घचारे जस्तो गर्यो। म तरङ्ग तर्सेँ, जुरुक्क उठेँ क्या। म उठेँ, उठिसकेपछि अनि त्यहाँबाट अब ढोका खोल्न जाउँ नजाउँ मेरो मन दोमन भयो क्या। अब ढोका खोल्न जाउँ त न केही छ बा, न चोर सोर आएको हो कि भन्ने एउटा मनमा तरास, नजाउँ त अब पक्कै पनि यो केही न केही त छ यहाँनिर, अब कसै आयो कि न मान्छे नै आयो कि भन्ने जस्तो। अनि म उठेँ क्या, उठेँ ढोकाकै छेउमा गएर बसेँ। ढोकामा छेउमा गएर बस्दाखेरि मैले त्यो बाहिरको आवाज कस्तो सुनेँ भने गरे जस्तो खर्याक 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 गरे जस्तो, एकदम कोही मान्छे थाकेर दौडिँदै आएर हुन्छ नि, त्यस्तो थाकेर आएको जस्तो, त्यस्तो हर्याक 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 गरे जस्तो गर्ने त्यो आवाज सुनेँ क्या मैले। त्यो नर्मली त्यस्तो ठुलो पनि होइन, नर्मली त्यस्तो आयो। आइसकेपछि मलाई चाहिँ को लाग्यो भने कोही मान्छे आयो, कोही धप्पेरी भएर आएको जस्तो लाग्यो। यो हिँड्या पनि माथिबाट आएको होइन रहेछ, तर मलाई मान्छे माथि छ भन्ने जस्तो त फिल भइसकेको छ, होइन रहेछ कि क्या हो भन्ने जस्तो फिल भयो है। भइसकेपछि तपाईँको मैले ट्याक्क ढोका खोलेँ। ट्याक्क ढोका खोल्दाखेरि भर्खर त्यो सिँढी त्यहीँनिर अब भर्खर त्यो सास फेर्दै थियो नि त, ससा गर्दै थियो। मैले ढ्याक्क ढोका नि खोल्नु सट्ट त्यो सिँढीबाट पहिरन पुरा सेतो छ। अनि अब मैले त्यो हिलसिल देखिनँ, फेरि टक पुरै सेतो छ होइन। अनि फेरि त्यो सिँढीबाट टक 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 माथि गएको देखेँ मैले, उसको पछाडि मात्रै देखेँ मैले, अगाडि कस्तो छ रूप के छ कस्तो छ केही पनि देखिनँ। सेतो लुगा लगाएको मान्छे माथि सिँढी चढ्दै गरिरहेछ हो। अब मैले त्यो मान्छेलाई बोलाउने नबोलाउने, म ढोकामै छु, टक्क अगमगेँ, मेरो जिउहरू जिरिङ्ग भयो, शरीर फुल्यो क्या, काँडाहरू उम्रियो। केटी मान्छे हो त्यो मान्छे जाने, कपाल लामो छ, यो जुन यो घुँडा घुँडासम्म झरेको छ क्या, जुन हाम्रो घुँडाको भाग भागसम्म कपाल लत्रिनी तालले झरेको छ, कपाल एकदम लामो छ है। अब मैले त्यसको रूप देख्न पाइनँ के छ कस्तो छ होइन। अनि मनमा एकदम तरास भयो क्या मलाई त, डुक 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 भयो, जिउहरू फुल्यो क्या, यत्रो भएर जिउहरू फुल्यो। ए बाबा के रहेछ त भने जस्तो लाग्यो। पक्कै मान्छे नै, मैले मान्छे नै फिल गरेँ त्यति बेर। मेरो जिउहरूमा काँडा उम्रिँदा नि मैले भूत प्रेतलाई विश्वास नगर्ने भएर होला, मलाई त्यो भूत हो भन्ने त मनशङ्कामै छैन। हेर्नुहोस् है, त्यति बेरसम्म मलाई त्यो भूत हो के हो केही पनि थाहा छैन होइन। नभइसकेपछि तपाईँको मैले गएर अब चाहिँ त्यो मान्छे गयो ढोका लगाइदिन्छु भन्ने सोचेँ क्या। अनि टक्क म त्यो जुन मूल ढोका लाउनलाई टक्क चुकुल मात्रै लाँदै भाइ भनेर भन्यो हो, माथिबाट एकचोटि मात्रै भाइ भनेर भन्यो। अनि म बोलाउँ नबोलाउँ मलाई दोमन भयो कि म ठ्याक्कै बोल्न सकिनँ, किन म आफै अकमकेँ कि त्यति बेर। त्यो भाइ भन्दा पनि कस्तो हो क्या, अब मैले त अब सिरिक्क गरे पनि तर्सिने भएको छु है, जिरिङ्ग भइहाल्ने जिउ। अब म एक्लै छु भनेको छ, घरबेटीले त्यो उतापट्टिको भाइ छैन भनेको छ, म त्यत्रो घरमा एक्लै छु भन्ने जस्तो फिल भएको थियो। तर माथि मान्छे बस्दो रहेछ, मलाई किन भन्नु भएन घरबेटी अङ्कलले भने जस्तो लाग्यो। भाइ भनेर बोलाएँ, अब के गर्ने, अब जाने कि नजाने, को हो किन बोला, अब नर्मल केटी मान्छे छ त्यहीँ माथि है। अनि डर लाग्यो, लगाइसकेपछि तपाईँको के गरौँ के गरौँ के गरौँ भयो। अनि त्यो भएपछि तपाईँको अब जान्न माथि भन्ने सोचेँ कि मैले, माथि जान्न भने। अनि म टक्क रुममा पस्न लाग्दाखेरि फेरि एकचोटि भाइ भनेर भने, ओहो के गर्ने भने हजुर भनेर भने क्या मैले, हजुर भनेर भने। त्यसपछि फेरि रिपिट केही पनि क्वेसन गरेन। अनि के गरौँ, मलाई दोमन भयो, म रुममा पसौँ माथि जाउँ भयो। अनि मैले के सोचेँ, जान्छु त्यो सिँढीसम्म जान्छु, को रहेछ किन बोलाएको रहेछ, बोल्छु नि त भनेर म टक्क टक्क सिँढी चढेर गएँ। अनि मलाई बोलाउनु भएको हो भनेर भने है, मैले बोलाउनु भएको भनेर भने, माथि हेर्दा कोही पनि छैन है।
कोही छैन क्या, दाइ भनेर दुईचोटि मजाले बोलाएछ, कोही छैन। अनि के पऱ्यो कि भनेर म माथि नै उक्लेँ क्या, पुरा फुल सिँढी नै उक्लेँ। हेर्छु रुम चाहिँ रहेछ, फेरि दुइटै जस्तै तल दुइटा माथि दुइटा, अनि यस्तो कौसी जस्तो निकालेँ त्यो घर नै त्यो दुइटा रुम पुरानो स्टाइलको नि त। अनि हेर्छु यता रुममा पनि तालचा लगाइरहेछ, उता रुममा पनि तालचा लगाइरहेछ। अनि म अब कौसीसम्म गएँ क्या, कोही छ कि भने जस्तो लाग्यो। कौसीसम्म गएँ, त्यहाँ कौसी पनि कोही छैन। भर्खर मैले त्यहाँनिरबाट ढोका खोल्दा एउटा केटी माथि चढिरहेको, सेतो कपडा लगाएको केटी माथि चढिरहेको देखिरहेको छु। अब त्यहाँनिर कोही पनि छैन। मैले त के गरौँ गरौँ भयो है। अब चाहिँ मलाई अब फिल भयो क्या, अब चाहिँ तर्साएको जस्तो लाग्यो मलाई। मान्छेले भूत भेट्छ भन्दै मैले आज भेटेँ भने जस्तो फिल भयो मलाई। मनमा ढुक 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 भइरहेछ है, हे भगवान् को रहेछ भने जस्तो भयो नि त। अब मनमा त्यस्तो लागिहाल्छ। अनि म टक्क फर्किँदै थिएँ होइन, म फर्किरहेको छु जुन अब हेरेँ यता दायाँ बायाँ हेरेँ कोही पनि छैन, दुईचोटि राम्रै बोलाएको छ। त्यहाँबाट म फर्केँ क्या, अब हतार हतार फर्किन्छ भन्दाखेरि टक्क फर्किँदा टक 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 मेरो पछाडिबाट आवाज आयो क्या, मेरो पछाडि कोही हिँडिरहेछ जस्तो फिल भयो मलाई। अनि म सरक्कै फर्केँ क्या, सरक्कै फर्केँ, केही छैन फर्किँदाखेरि है। अनि अचम्म लाग्यो मलाई। अब फुल्यो त जिउहरू जिरिङ्ग। तपाईँहरू सोच्नु न, अब त्यो घरमा एक्लै छु म, अब म पछाडि फर्किँदा पनि कोही पनि छैन भनेपछि त एकदम जिउहरू फुलेर यत्रो भयो शरीर, टक टुक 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 भयो क्या, मन एकदम डरायो, आत्तियो। अनि आत्तिसकेपछि अनि म मजाले अनि पछाडि फर्केको छैन, म हतार हतार झरेँ है। त्यसपछि मैले त्यो पछाडि नहेरिकन क्या, टकटक आए पनि नहेरिकन टक्क झरेर रुमभित्र छिरेँ। रुमभित्र छिरेर झ्याप्पै ढोका लगाएँ। लगाइसकेपछि म रुममा बसिरहेको थिएँ, फेरि खान्द्राङ खुन्द्रुङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ माथि आवाज आउनु थाल्यो है। खान्द्राङ खुन्द्रुङ गर्छ क्या, भाँडाकुँडै चलाउँछ त्यो, कोहीले खाना पकाउनै लागेको जस्तो त्यस्तै नै हुन्छ क्या, इन्भाइरोमेन्ट त्यस्तै गरिरहेछ। हे भगवान् को हो त यो माथि भने जस्तो भयो नि त मलाई त। मन एकदम अब धड्किन थाल्यो क्या। म अब के गर्ने, मैले फेरि घरबेटी अङ्कलको नम्बर लिन बिर्सेछु, म कल गर्छु भन्ने सोचेँ है। अनि नम्बर छैन, अब के गर्ने, अब रुममा एक्लै छु, माथि हेरेँ मान्छे कोही छैन, भर्खर केटी गए जस्तो देखाएको थियो। अब चाहिँ पक्कै पनि भूत हो भन्ने मलाई लाग्यो, पक्कै भूत हो भन्ने जस्तो लाग्यो। लागिसकेपछि अनि अब डराउँदै क्या, त्यति मात्रै भयो त्यो दिन होइन। अनि खाना खुना गर्दै थियो, डराउँदै सुतेँ। मैले यत्रो पारेर मोबाइलमा जुन भनौँ अब भजन सजन, म पहिला गाउँ हुँदा नि मलाई भजन एकदम मन पर्थ्यो। अनि फेरि मैले त्यो मोबाइलमा त्यो हनुमान चालिसै म बिहान बिहान लाउँथेँ क्या, त्यो ठुलो पारेर बजाएँ क्या, त्यो ठुलो पारेर बजाएँ। मैले केही पनि बाहिरको कुराहरू नसुनोस् भनेर ढोका लाएँ। अनि मलाई त एकैछिन त्यो ढोका घचारे जस्तो फिल पनि हुन्थ्यो। म गीत सुनिरहेको छु, मैले साउन्ड केही पनि बाहिर सुनिरहेको छैन, तर ढोकाहरू घचारिरहेको जस्तो फिलहरू हुने क्या मलाई, डर लाग्ने, न कोही मेरो छेउमा छ कि भने जस्तो त्यो भित्र त्यो माहौल भइरहेको थियो, मलाई डर एकदमै लागिरहेको थियो होइन। अनि लाग्दा लाग्दा म कति बेर त्यो बस्दा बस्दा भसक्क निदाएछ। निदाएपछि बिहान काममा गएँ क्या, बिहान गएँ, बिहान हेर्दाखेरि केही पनि छैन है, नर्मल छ। मलाई तर्सेर अब घरबाट अङ्कल भेट्नु हुँदैन, म यसो पठाउ सठाउ गरेर आउँछु अनि बेलुका गर्छु भनेर सर गएँ। दिनभरि घुमेँ, पठाउ सठाउ गरेँ। मलाई दिनभरि पनि त्यही कुराले दिमाग गरिरहेको थियो, मेरो टाउकोहरू गरम भएको जस्तो है, जिउहरू भारी भएको जस्तो फिल चाहिँ भइरहेको थियो मलाई होइन। अनि अब यो नर्मल होला, यो केही होइन होला भनेर सोचेँ, पठाउ सठाउ गरेँ दिनभरि। त्यसपछि आएँ, घर आएँ। बेलुका त्यस्तै 8, 8:30तिर मात्रै आइपुगेँ क्या म घर आइपुगेँ। 8:30 बजी आइपुग्दा मैले ढोका ढप्काएर गएको थिएँ है, मजाले ढप्काएर गएको थिएँ होइन। अनि गएपछि ढोका खुल्लै छ, बाहिरको ढोका, मेरो रुममा त मैले तालचा लगाएको थिएँ होइन, बाहिरको ढोका खुल्लै छ। खुल्लै भइसकेपछि च्याप्प लागेर जस्तै अब हामीले त्यो तिहारतिर रातो माटोले छ्याप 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 हुन्छ नि, त्यो पाइला टक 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 परेको पाइला त्यो प्यासेजमा छ क्या, जुन रुम छिर्नुभन्दाको अगाडि प्यासेजमा छ्याप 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 त्यो रातो माटोले टिकेको जस्तो। अनि मैले सोचेँ घरबेटीले चाहिँ केही पूजाआजा गरेछ कि क्या हो भन्ने जस्तो सोचेँ क्या। सोचिसकेपछि तपाईँको म ठक्क रुममा तालचा खोलेँ, तालचा खोलेर भित्र पसेँ। अब खानासाना बनाएर खानु पऱ्यो भनेर भन्दाखेरि मलाई कस्तो रिङ्गाटा लागे जस्तो कस्तो कस्तो भयो क्या त्यो रुमभित्र, एकदम निसास्या जस्तो गुम्स्या जस्तो त्यस्तो फिल भयो मलाई एकदमै होइन, डर लागेर त्यस्तो फिलहरू हुँदै गयो। अनि रुमभित्र छिरेँ। छिरिसकेपछि अनि नर्मली अरू त केही पनि सोचिनँ भनौँ न मैले, अरू त अब केही सोच्ने कुरै भएन, हिजो के भएको हो भन्ने जस्तो लाग्यो। अनि लागिसकेपछि अनि आज नि त पक्कै पनि त तर्साउँछ, त्यो त केही न केही त हुन्छ आज पनि भन्ने जस्तो भइरहेको थियो। अनि मलाई खाना मनै लागेन, ए होस् आज खान्न भने मैले दिउँसो खाजा खाँदै गएर बेडमा टक्क बसेको थिएँ, चिर्र गरेर चिच्यायो माथि, कोही मान्छे चाहिँ माथि छ, कोही चिच्याएको जस्तो लाग्यो। लागिसकेपछि अनि म तरङ्गै तर्सेँ क्या, म बेडमा बसेँ, मलाई चिर्र चिच्यायो, चिच्याएपछि म तरङ्गै तर्सेँ। तर्सेपछि म जर्कै उठेछु क्या, उठेर अनि फुत्तै ढोका खोलेँ। म अब मलाई त्यहाँ बस्नु छैन क्या, म त भागेँ, सडक्कै बाहिर निस्केर भागेँ। भागिसकेपछि अनि त्यहाँबाट भनौँ त्यहाँ हल्ला गरेँ मैले, को छ यहाँ माथि भने। अनि त्यहाँनिर बाटोमा दुई तिनजना दाइहरू तलबाट आउँदै रहेछ, त्यहाँ ठाडो बाटो थियो क्या, त्यो माथि रोडमा निस्किने, त्यहाँनिरबाट आउँदै हुनुहुँदो रहेछ। अनि भन्यो, अनि त्यो दाइहरू गएर हामीहरू हेर्दा भित्र गएर हेऱ्यौँ केही छैन। अनि भनेपछि त्यो एउटा मध्ये त्यो दाइले चाहिँ थाहा रहेछ त्यहाँनिर चाहिँ के भएको थियो अरे भने, जस्तो त्यहाँ पढ्नै बसेको एउटा केटी मान्छे चाहिँ त्यस्तै अब के अब बोयफ्रेन्डको न्यु हो के न्युले चाहिँ त्यहाँनिर चाहिँ झुन्डेर मरेको रहेछ क्या, केही समय अगाडि भर्खरै मरेको रहेछ। अब त्यो मलाई केही सोधिनँ। अनि त्यसकै आत्माले चाहिँ त्यहाँ तर्साइरहने उ गर्ने, त्यहाँदेखि त्यो पढ्न बसेको भए नि भर्खर निस्केको 2-4 दिन भएको रहेछ। अब घरबेटीले चाहिँ मलाई झुट बोलिरहनु भएको रहेछ क्या। अनि त्यस्तो त्यस्तो भने। त्यसपछि म त्यो बेलुका नै स्कुटर स्टार्ट गरेर त्यो मेरो आफन्तकोमा आएँ। अनि मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो गाह्रो भयो, त्यहाँ त यस्तो यस्तो रहेछ, भूत रहेछ हेन तेन भनेर भने। अनि नजा भनेर भन्नुभयो, न त्यहीँ सुतेँ। त्यसपछि भोलिपल्ट गएर सामानहरू ल्याएँ, घरबेटीसँग बस्दिनँ भने जति दिन दुई दिन त भएको थियो, 2 दिनको पैसा के दिनु भने, पैसा लिनु भएन, यस्तो यस्तो रहेछ अङ्कल म बस्दिनँ भने उ गरेँ। अनि मैले बुझाएर पुरै झन्डै मेरो शरीरमा चाहिँ चढ्नु, म त्यो दिन नभागेको भए मेरो शरीरमा चाहिँ पुरै त्यो आत्मा चढ्ने रहेछ क्या। त्यसरी मरेको मान्छेहरू चाहिँ त्यसरी हुँदो रहेछ, त्यो घरहरूमा हुन्छ। त्यही भएर एकदम विचार गरेर बस्नुपर्ने रहेछ भन्दै उहाँले चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ होइन। के कस्तो लाग्छ, उहाँको चाहिँ एकदम छोटो मिठो थियो होइन। त्यसपछि पनि उहाँ त्यो घरमा बस्नुभएको भए अझ के के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, अलिक आँटिलो मान्छे बसेको भए होइन। र भन्दै म आजको लागि भने चाहिँ तपाईँहरूको माझ बिदा चाहन्छु। भोलि बिहान फेरि यसकै यस्तै यस्तै रोचक घटना लिएर आउने बाचा गर्दै आजको लागि बाई बाई, नमस्ते, गुड नाइट। डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई रुकुमबाट दिलबहादुरजीले पठाउनु भएको छ। उहाँकै क्यारेक्टरमा बसेर जस्ताको तस्तै म तपाईँहरूलाई के भएको थियो उहाँको भनेर एकदम रोचक छ र भिडियो अलिकति छोटो हुनसक्छ तर पनि फुल हेरिदिनु होला, तपाईँहरूले सुनिदिनु होला। एकदम केही कुरा माया प्रेमको कुराहरू पनि छ र उहाँलाई चाहिँ उहाँकै प्रेमिकाले चाहिँ प्रेमिका धेरै दिन स्कुल नआएपछि चाहिँ प्रेमिका नै उहाँलाई चाहिँ एकदम छल गर्न प्रेमिकाको आत्मा चाहिँ उहाँसम्म आइपुग्यो र तर कसरी आइपुग्यो भनेर चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै के भएको थियो भने जस्तै हामी 8 क्लासमा पढ्थ्यौँ होइन, 8 क्लासमा पढ्थ्यौँ। पढिसकेपछि मेरो जुन प्रेमिकाको नाम चाहिँ प्रमिला भन्ने थियो क्या। अनि भएपछि हामी एकअर्कालाई जे होस् मन पराउँथ्यौँ। अब त्यो बेलामा 8 क्लासमा त्यस्तो मन परापर भइरहेको थियो हाम्रो स्कुलमा चाहिँ होइन। अनि भइसकेपछि तपाईँको लगभग स्याटरडे त बिदा हुने अनि सन्डेबाट स्कुल आउनुपर्ने। अब हामी त्यहाँ जहिले खाजा खाना पनि ऊ र म सँगै जान्थ्यौँ, ऊ गर्थ्यौँ, जे होस् कुराहरू हुन्थ्यो। अनि उसको घर चाहिँ अलिकति माथि पर्थ्यो, मेरो चाहिँ अलिक तल पर्थ्यो। उसको घर चाहिँ अलिक लेक साइडमै पर्थ्यो। ऊ चाहिँ स्कुल आउनलाई लगभग हिँडेर आउनलाई त्यस्तै 45 मिनट लगभग, बिस्तारै हिँड्यो भने त 1 घन्टै लाग्थ्यो क्या, त्यस्तोबाट आउनुपर्ने। अनि भइसकेपछि तपाईँको के भयो भने शनिबार त बिदा भइहाल्यो, शुक्रबारसम्म हामी मजाले बसेर खाजासाजा खाएर त्यो ब्रेक टाइममा खाजासाजा खाएर ऊ चाहिँ घर गएको थियो, सँगै आधी बाटोसम्म सँगै आएर गफ गर्दै गएको थियो। अनि आइतबारबाट ऊ स्कुल आएन क्या, स्कुल आएन। नआइसकेपछि अब भनौँ मलाई त्यो स्कुलमा एकदम अब ऊ आएपछि एकदम खुसी लाग्ने, अब बोल्न पाउने, गफ गर्न पाउने होइन। ऊ एक्कासी स्कुल नआउँदा मलाई कस्तो कस्तो भयो क्या, के नभएको के नभएको जस्तो त्यस्तो फिल भयो। अनि भइसकेपछि अब मैले सोचेँ अब केही काम पऱ्यो होला अथवा न बिमारी सिमारी पो भइन् कि भन्ने सोचेँ त्यो दिन चाहिँ। अनि त्यसै गरी चित्त बुझाएँ। मलाई त्यो दिनै खाजा खान मन पनि लागेन, कस्तो मेरो मनहरू आत्तिएको जस्तो डराएको जस्तो त्यस्तो चाहिँ भइरहेको थियो कि मलाई पनि। अनि भइसकेपछि आएन भने अनि स्कुल सक्यो, लगभग 3:30 छुट्टी हुन्थ्यो। अनि सकिसकेपछि अनि म घर आएँ है। घर आउँदा पनि मलाई अब कोहीसँग बोल्न मन नलाग्ने त्यस्तो त्यस्तो भयो क्या। जस्तो अब हामी एक प्रकारको अब 8 क्लासमै पढ्ने भए पनि एक प्रकारको माया अलिक गहिरो नै माया बसिसकेको थियो क्या हाम्रो। अब पछिसम्म जाने हामी यस्तै माया गरेर नै जाने भन्ने जस्तो सोच बनाइसकेको थियौँ। अनि त्यो भएर पनि हो, हुन त त्यो बेलामा अब के कस्तो माया प्रेम के हो भन्ने त्यति थाहा त थिएन, भए पनि अब त्यो भनौँ कुखुरे लभ भनौँ न, अब स्कुलमा हुन्छ नि यसले यसलाई मन पराउँछ उसले उसलाई मन पराउँछ भन्ने त्यस्तो हल्ला हल्लामा हामी चाहिँ एकअर्कालाई माया गर्न थालिसकेका थियौँ। अनि आएन, अब भोलिपल्ट अब सोमबार पनि स्कुल त जानु पर्यो। अनि भइसकेपछि आज त आउँछिन् होला पक्कै भन्ने जस्तो लाग्यो। अनि लगाइसकेपछि अनि म स्कुल गएँ। त्यो बेलामा स्कुलको ड्रेसहरू पनि त्यस्तै हुन्थ्यो भनौँ न। मलाई त कस्तो भने मुखै धोएर जान पनि अल्छी लाग्यो क्या अब, किनभने अरू बेला भए त पुरै टाउकोमा तेल चिप्लै पारेर त्यस्तो गरेर जान्थेँ। अब त्यो दिनबाट चाहिँ अब ऊ नआएको कारणले हो कि के भएर, तर मेरो मन एकदम आत्तिरहेको थियो क्या, डराइरहेको थियो, कता गइन् के गरिन्। मलाई चाहिँ पक्कै लागिरहेको थियो कि ऊ बिमारी भयो भन्ने जस्तो लागिरहेको थियो। अनि भइसकेपछि अब त्यही सोचिरहेको थिएँ मैले पनि। अनि गएँ, सोमबार पनि स्कुल आएन। नआइसकेपछि मलाई छटपटी छटपटी भयो। अनि सरहरूलाई पनि अब सोधेँ क्या मैले, त्यो जुन मिल्ने सरहरू हुनुहुन्थ्यो, थला सरहरू भन्ने, उहाँ सरको नाम चाहिँ थला सर, उहाँहरू एकदम मिल्नुहुन्थ्यो अनि हामीलाई एकदम माया पनि गर्ने क्या। अनि किन नआएको भने, प्रमिला किन नआएको भनेर सोधेँ। खोइ हामीलाई केही पनि भनेको छैन, किन केही बिमारी सिमारी भयो होला भन्ने हो। त्यो पहिला जस्तो अब अहिलेतिरको बोर्डिङतिर भइदिए अब घरमा कल सल गर्ने, त्यो बेला मोबाइल सोबाइल त त्यस्तो आएकै थिएन। कोही कोहीको घरमा भनौँ त्यही पनि टेलिफोन हुन्थ्यो क्या, त्यो अलि धनीको घरमा त्यो विदेशतिर जाने मान्छेहरूले त्यो कल गर्नको लागि, त्यही पनि अब उताबाट आएको कलको नि हामीले मिनटको 5 रुपियाँ तिरेर चाहिँ कल गर्नुपर्ने समय थियो त्यति बेला। अनि भइसकेपछि अब आएन भने एकदम चिन्ता लाग्यो मलाई, क्लासमा पढ्न मन पनि छैन, सरहरूले पढाएको केही बुझिरहेको पनि छैन होइन। अब हुन्छ नि के भएको भएको जस्तो, अब कहिले टाढा नभएको त्यत्रो 1 क्लासदेखि 8 क्लाससम्म पुग्दा पनि भनौँ हामी सँगसँगै सँगसँगै साथी त्यस्तै अब 8 क्लासमा पुगेपछि मात्रै एकअर्कालाई माया गर्ने भएको है। अनि के गरौँ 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 भयो, छटपटी छटपटी लाग्यो। अब 2 दिन भइसक्यो किन आएन भने जस्तो लाग्यो। उसको गाउँतिर जाउँ भने पनि अब एकदम ऊ लाग्ने क्या, डर डर लाग्ने, त्यो जङ्गलको पुरै जङ्गलको बाटो, त्यही बाटो नि अब एक्लै जान सम्भव नहुने, अब साथी लिएर को जाने, घरबाट पनि गाली गर्ने, किन जाने, किन के रिजन छ भनिहाल्ने। अब त्यही भएर अनि घर आएँ म, स्कुल छुट्टी भयो घर आएँ। अनि घरमा नि सोध्नु भयो क्या, के भयो तँलाई, किन बोल्दैनस् भने। अनि खाना खान मन पनि नलाग्ने क्या मलाई, एकदम चिन्ता मात्रै लागिरह्यो, उसकै विषयमा मात्रै सोचिरहेँ सोचिरहेँ। अनि त्यसपछि अब मेरो मम्मीले चाहिँ गाली गर्नुभयो क्या, अलिकति भयो नि खाना खा भन्नुभयो। म बिहान पनि स्कुल नखाइ गएको थिएँ। अनि त्यसपछि गाली गर्नुभयो। अनि मैले हुन्छ भनेर खाना खाएँ, अलिकति थोरै क्या, उनीहरू बाबा मम्मीको मन राख्नलाई भने अलिकति खाना खाएँ। खाइसकेपछि हात धुन टक्क निस्किँदाखेरि मलाई चाहिँ उसले भनौँ न जहिले अब दिलबहादुर दिलबहादुर भन्ने, अनि ओइ दिले भनेर भन्थ्यो क्या उसले मायाले, त्यो चाहिँ ओइ दिले भनेर भन्थ्यो। अनि त्यसपछि म हात धुन भनेर बाहिर निस्काएको, त्यस्तै बेलुकाको 6:30देखि 7 बज्न लागेको छ होला त्यति टाइम। त्यो गाउँघरतिर त अब छिटै खानाहरू खाइन्छ नि त, बेलुकाको त्यही 7 बज्न लागेको थियो होला। म हात धुँदै थिएँ, ओइ दिले भनेर भन्यो हो, एकैचोटि बोलायो क्या आवाज, मलाई उसकै आवाज लाग्यो, उसले नै हो त्यसरी बोलाउने, मलाई अरू कसैले त्यसरी बोलाउन। ओइ दिले भनेर भन्यो, म झसङ्ग भएँ क्या, झसङ्ग भएँ, जिरिङ्ग भएछ जिउ। अनि म फरक्कै फर्केँ, उता बाटापट्टि हेरेँ, त्यतै भएर बोलाएको छ भनेर हेरेँ, कोही पनि देख्दिनँ है। कोही पनि नदेखेपछि अनि मलाई अचम्म लाग्यो क्या, कसले बोलायो मलाई यो। अब धेरै सोचेर मैले उसको विषयमा सोचेर चाहिँ मलाई चाहिँ यो झझल्को आएको हो कि भन्ने जस्तो नि फिल भइरहेछ मनमा है। अनि धेरै सोचेँ क्यारे मैले उसको विषयमा भने जस्तो लाग्यो। उसले त्यसरी बोलायो, अब हेर्छु कोही पनि छैन। अनि अब कसले बोलायो त भने यताउता हेरेँ क्या, मजाले हेरेँ, कोही छैन। त्यसपछि म जुन अम्खाराबाट हात सात धोएँ, भित्र पसेँ। भित्र पसिसकेपछि त्यो हाम्रो कस्तो थियो भने भित्र चुलो अगेनो थियो बिचमा, त्यो घरको बिचमा चाहिँ अगेनो थियो, भित्र मजेरी भन्छ एउटा, त्यहाँ मजेरीमा अगेनो थियो। अनि बाबाआमा उता बसिरहनु भएको थियो, खाइरहनु भएको थियो, मम्मीले त ढेँडो खाइरहनु भएको थियो। अनि म चाहिँ त्यो उतापट्टि बसेँ, त्यो गाग्री राख्ने आँटाको छेउमा बसेँ, ढोका खुल्लै छ होइन। अनि त्यति बेर भर्खर भर्खर बिजुली बत्ती चाहिँ गएको छ है गाउँमा। अनि गएको छ, गइसकेपछि अनि त्यहाँबाट त्यो बाहिरको बत्ती बालिरहेछ क्या, त्यो अहिले जस्तो त्यो सेफेल चिम होइन, त्यो बेला पहेँलो बल्ने टाइपको चिम हुन्थ्यो क्या, त्यस्तो बलिरहेछ। अनि मैले त्यहाँबाट हेर्दाखेरि फालाक फिलिक फालाक फिलिक फालाक फिलिक त्यहाँ बाहिर कोही हिँडिरहेको जस्तो लाग्यो क्या मलाई, त्यो बाटोमा हिँडिरहेको जस्तो लाग्यो, केटी मान्छे जस्तै। कस्तो भने उसले चाहिँ प्रायः जस्तो स्कुल आउँदाखेरि जुन भनौँ न त्यो लगाउने सुरुवाल चाहिँ एउटा मरुन मरुन कलरको जस्तो सुरुवाल लगाउँथ्यो क्या, त्यस्तै सुरुवाल अनि स्कुलकै ड्रेस जस्तो लाग्यो क्या मलाई भित्रबाट। फालाक फिलिक फालाक फिलिक फालाक फिलिक ओहोरदोहोर गरे जस्तो मलाई फिल भयो, मनमा त्यस्तो फिल भयो। अनि भइसकेपछि तपाईँको एकछिन निहालेर हेरेँ है, निहालेर हेरेँ। अनि हेरिसकेपछि अझै पनि डुलिरहेछ क्या त्यहाँनिर, फालाकफिलिक गरिरहेछ। अनि म फट्ट बाहिर निस्केँ, टक्क बाहिर निस्केँ पिँढीमा निस्केपछि जुन म पिँढीमा निस्केँ अहिलेसम्म त्यो फालाकफिलिक गरिरहेको थिएन, पिँढीमा निस्केपछि फेरि छैन। अनि ओहो मलाई त किन उसकै झझल्को आइरहेछ, जे देखे पनि उसलाई उही हो कि भने जस्तो किन फिल भइरहेछ, किन मलाई उसकै झझल्को आइरहेछ भने जस्तो त्यो फिल भइरह्यो क्या मलाई। अनि अब मनमा डुकडुक डुकडुक भयो, अलिकति डर लाग्यो, मेरो मनमा डर लाग्यो भन्नाले त्यो अब नर्मली केही छ यहाँ, केही नेगेटिभ शक्तिहरू नै छ भने जस्तो फिल गरायो क्या मेरो मनले चाहिँ, म आफैलाई त्यस्तो फिल गराएँ। अनि मैले अब त्यति गर्दा पनि केही पनि त्यो रियाक्सन केही पनि गरिनँ। नगरिसकेपछि तपाईँको हाम्रो घर भनौँ कस्तो थियो भने हाम्रो घर यस्तोमा भयो, अनि माथिल्लोपट्टि मात्रै एउटा दाइको घर थियो, त्यहाँनिर चाहिँ एउटा दाइहरू चाहिँ त्यहाँ नबस्ने, एउटा बाजे मात्रै बस्नुहुन्थ्यो। अनि त्यो बाजे ख्वाक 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 खोक्दै निस्किनु भयो होइन। त्यो बाजे खोक्दै त्यो खोक्नु र अनि त्यहाँनिर केही लुकेको जस्तो लाग्यो क्या मलाई। सलाक्क त्यो जुन के थियो भने त्यो कुरोहरू हुन्छ नि, त्यो गाउँतिर कुरो भन्छ क्या, त्यसको झारहरू पुरै अल्को अल्को थियो त्यहाँनिर। सरक्क त्यहाँ केही हल्लिएको जस्तो भयो क्या। त्यो बाजे खोक्नु ठ्याक्क त्यो बाहिर निस्क्यो, खोक्दाखेरि त्यो झारहरू हल्लेको जस्तो लाग्यो। म पिँढीमै बसेर हेरिरहेको छु, जिरिङ्ग भयो त्यो हल्लेको देखेर। अनि मैले भित्र बाबालाई बोलाएँ, बाबा ऊ त्यहाँ अगाडि को छ जस्तो छ, जाउँ न हेर्न भनेर भने। ह्या को हुन्छ यति बेर, जानु पर्दैन हेर्न, रात बेल हिँड्नुहुन्न भनेर बाबाले त्यस्तै गरी भित्रबाट रिप्लाई गर्नुभयो। अनि मलाई चाहिँ अब त्यहाँ कोही न कोही त छ पक्कै, कि त बिरालो सिरालो मुसा सुसा हो होइन, नभए त्यहाँ कोही न कोही त पक्कै छ भने जस्तो मलाई फिल भइसकेको छ। अनि मैले बाबालाई भनेको, बाबा मान्नु नै भएन क्या, यहाँ जानु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले अब बाबालाई आउनु न आउनु भनेर भने, अनि बाबा आउनु भएन। अब म एक्लै भए नि गएर हेर्छु भन्ने भयो क्या मलाई चाहिँ। अब जसरी हुन्छ त्यहाँ हेर्नु छ के छ भने जस्तो। अब मलाई त उसको टेन्सनले अब कस्तो भइरहेछ, गाह्रो भइरहेछ, न उही हो कि भन्ने क्या मेरो एक मनले चाहिँ, न उही पो आयो कि बा, न उही पो हो कि भने जस्तो मेरो एक मनले त्यो फिल गरिरहेछ। त्यही भएर नि हेर्न जान म त्यो कर गरेको। अनि बाबा आउनु भएन, अनि म गएँ क्या। म गएँ, गइसकेपछि तपाईँको स्कुलकै ड्रेस लगाएको छ होइन, स्कुलकै ड्रेस। म अलिकति त्यो जुन मेरो आँगन नगर्दै फिलिक्क त्यहाँबाट निस्केर सुई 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 माथि गएँ क्या। माथि गएँ, केटी मान्छे हो, मरुन कलरको सुरुवालै लगाएको छ, स्कुलको ड्रेस बगैँचा लगाएको छ। मैले काटीकुटी उही नै देखेँ क्या, उही नै हो, अब अरू कोही होइन भने जस्तो लाग्यो। म त्यहाँ आँगन डेल्दा अनि मैले ओइ प्रमिला भनेर भने क्या, मैले यसै गरी बोलाएँ, ओइ प्रमिला भनेर भने, बोलेन। सुई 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 माथि गएँ। अनि पक्कै पनि यो आएछ क्यारे भने जस्तो, उसको फुपूको घर पनि हाम्रो घरभन्दा अलिकति तल पर्दै फुपूको घरमा आएछ क्यारे, अनि यो मलाई जिस्काउन लागेको यहाँ भनेर भने क्या। अब 2 दिन भएको थियो नि त हाम्रो भेट नभएको, पक्कै पनि यो जिस्काउनलाई यहाँ आएको भन्ने जस्तो फिल भयो। अनि म सरासर उसको पछि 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 गएँ। गइसकेपछि होइन, उकालो बाटो होइन, पछि पछि गएँ। मैले बोलाइरहेको छु क्या, रिपिट गरिरहेको छु, ओइ प्रमिला, ओइ प्रमिला पख्न भने भनिरहेको छु। सेम पछाडिबाट हेर्दा प्रमिलाई हो, त्यो स्कुलको ड्रेस लाउने। अब हाम्रो त्यो बेला अब गाउँघरतिर अरू ड्रेस नहुने, प्रायः गाउँघरतिर यसो डुल्दा कसैको आफन्तमा जानु पऱ्यो भने स्कुलकै ड्रेसमा हिँडिन्थ्यो क्या। अब नयाँ कपडा दसैँमा पनि अब कपडा भनेकै नयाँ, अब त्यही स्कुलकै कपडै ल्याइदिने हो, अरू नल्याइदिने होइन। दसैँतिर अब त्यही अवस्था थियो नि त, त्यस्तै अवस्थाबाट के अरे गुज्रेर आएको भनौँ न म पनि। अब उनीहरूको घरमा पनि त्यस्तै अवस्था। अनि भइसकेपछि म उसको पछि लागिरहेको छु, ऊ बोल्दैन, ऊ अघि अघि फटाफट, म पनि फटाफट फटाफट ऊ पनि छिटछिटो हिँड्छ है। टक्क हिँडिसकेपछि हाम्रो त्यो घरभन्दा माथि, त्यो बाजेको नि घरभन्दा माथि एउटा कस्तो थियो भने भुतिया डोबाटो भन्ने थियो है। भुतिया डोबाटो भन्ने थियो। त्यहाँनिर चाहिँ अब गाउँघरतिर कोही बिमारी भयो, उ गऱ्यो, भुतसुत लाग्यो, मन छायो ओऱ्यो भने त्यो डोबाटोमा लगेर पूजासुजा गर्ने, त्यो डोबाटोमा लगेर त्यो टपरीमा हुन्थ्यो खलो फलो राखेर जहिले त्यो सेलाउन चाहिँ त्यो डोबाटोमा लाने। त्यहाँनिर चाहिँ चार डोबाटो थियो क्या, जस्तै तलबाट एउटा आउने, उता जाने तेर्सो, अनि फेरि यता जाने, अनि माथि जाने, त्यस्तो चार डोबाटो थियो। त्यहाँनिर चाहिँ अब घामको झुल्कोतिर गयो भने बिहान पनि होइन, घामको झुल्कोतिर गयो भने चाहिँ कस्तो गर्थ्यो भने ठ्याक्क घामको झुल्को त्यही 7-8 बजेतिर त्यहाँ डोबाटोमा पुग्यो भने चाहिँ तपाईँको जरक्क मान्छे टिपेर फुत्तै तल्लो घरमा फालिदिने थियो क्या। त्यस्तो डेन्जर भूत केही पनि नदेख्ने। त्यहाँनिर एउटा चौतारी जस्तो पनि थियो, एउटा सानो हाम्रो खोकने बाजे खोकने बाजे भन्ने बित्नु भएको थियो। त्यो बाजेको नाममा चाहिँ चौतारी उहाँको छोराहरूले एउटा सानो चौतारी बनाइदिएको थियो। अनि त्यहाँनिर गएर कोही बस्यो, एकैछिन बस्यो, जुन त्यो घामको झुल्कोमा मात्रै, फेरि दिउँसोतिर नै घामको झुल्कोमा, त्यो बेलुका पनि होइन, फेरि घाम अस्ताउने बेलातिर नि होइन, राति पनि होइन, त्यहाँ गएर बस्यो घामको झुल्कोमा भने टपक्क टिपेर सट्टै फालिदिने अरे है। के गर्ने कसो गर्ने। अनि त्यहाँ त्यो चौतारीबाट फालेपछि मान्छेलाई त्यो जुन अलिकति डेन्जर झाँक्रीहरूले नभेटेसम्म चाहिँ त्यहाँनिर चाहिँ मऱ्यो मऱ्यो हुने, फ्यात्रेक फ्यात्रेक हुने है। त्यो भएपछि म सँगसँगै गइरहेको छु, उसको पछि पछि गइरहेको छु, ठ्याक्कै त्यो डोबाटोमा पुगेपछि त्यो चौतारीको माथिरी त्यो भनौँ न माथि हुन्छ नि त, यस्तो सम्म हुन्छ, त्यो चौतारीको माथि ठ्याक्क पुगेर त्यो रोक्यो क्या। अनि कति छिटो हिँडेको त भनेर म जाँदैछु होइन, म त्यसलाई बोलाएर जाँदैछु, म हेरिरहेको छु, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो त हराइ त्यहाँनिर गायब छैन। यताउता हेर्छु होइन, त्यो चौतारीमा गएर यताउता दायाँ बायाँ हेरेँ होइन, छैन, ल गायब भयो। त्यसपछि मलाई ढुक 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 भयो। त्यति बेर 7:30 भएको छ लगभग, त्यस्तो धेरै टाइम भएको छैन होइन, 7:30 जस्तो भयो होला अन्दाज गर्दा। अनि त्यो हराइसकेपछि तपाईँको अब के गरौँ गरौँ भयो, यहाँ भर्खर आएको सँगै आएको साथी हरायो। मैले यो लुकी भन्ने हो, त्यो उतापट्टि बारीहरू थियो, अनि घाँसको बुट्टाहरू झमझम क्या बारीमा, अनि यताउता हेरेँ क्या। मलाई अब त्यहाँ कुनै मलाई डर भन्दा डर त लागेको छ, त्यो एक त भुतिया डोबाटो होइन, एकदम डर लागिहाल्छ, त्यो मान्छे टिपेर फाल्छ भनेर त सुनिरहेको जहिले होइन, रेगुलर त्यस्तो सुनिरहेको। अब त्यो नै त्यहाँनिर गएर हराइसकेपछि त अब मलाई त झन् डर लागिहाल्यो है, डर लाग्यो। तर पनि मैले उसलाई खोज्नु छ नि, यहाँ आएर लुकी भने जस्तो मलाई त्यो मेरो प्रमिलै हो भन्ने फिल भइरहेछ होइन, भइरहेछ। तर नि अब खोजेँ ओरेँ कहीँ छैन है। अनि नभइसकेपछि आएर एकैछिन चौतारीमा बसेँ क्या। चौतारीमा बसेँ, अरू बेला त अब घामको झुल्कोमा मात्रै उ गरे जस्तो भने, अनि मलाई के भन टिपेर फाल्छ भन्ने जस्तो लागिरहेछ। त्यो बेला त्यो सोच आएन क्या, अब ऊ हराइरहेछ, अब त्यस्तो बेला त्यस्तो सोच आउँदो रहेछ। अनि नआइसकेपछि म त्यत्तिकै उ गरिरहेको थिएँ, बसिरहेको थिएँ होइन, त्यत्तिकै सोचेर यताउता हेरिरहेको थिएँ अझै। अनि अब सुनसान भइसक्छ गाउँमा त, अब 6 बजे नै खाना खाएर सबैजना सुतिसक्छ, 7:30 8 बजीतिर त भसभस्ती हो सबैजना गाउँघरतिर होइन। अब काठमाडौँ सहरतिर भए पो अलिकति हुन्छ। अनि म त्यहाँ टक्क बसिरहेको थिएँ, मलाई पछाडिबाट आएर दुईवटा हात कस्तो भने जहिले उसले जिस्काउने होइन त्यसरी नै जिस्काउँथ्यो क्या। अब म कहीँ बसिरहेको छु, एकोहोरो भएर बसिरहेको छु, आएर हौ गर्थ्यो क्या। तर त्यति बेर कुनै आवाज आएन, मलाई हुत्त घचार्थ्यो क्या। घचार्थ्यो, म भक्लकै खसेँ त्यो चौतारीबाट, ढङ्गङ्ग तल खसेँ। अनि कसले घचार्यो मलाई दुई पातामा ठ्याक्क दुई हातले छोया नै छ, घचारेको छ बगैँदा साथ मलाई थाहा छ, मलाई महसुस भएको छ, भुत्त घचार्थ्यो। घचारिदिइसकेपछि तपाईँको घप्लक्क गएँ, झन्नै त्यो मेरो भनौँ यस्तो फेसमा ठोक्यो क्या तल ढुङ्गामा। अनि म फरक्कै फर्केर हेरेँ क्या, को यो मलाई घचार्ने भनेर फरक्कै फर्केर हेरेँ, कोही पनि छैन है। कोही पनि नभइसकेपछि मलाई अचम्म लाग्यो है, अब के गर्ने, कोही पनि छैन। अब डर लाग्यो मलाई त, थरथर थरथर खुट्टा हात गोडा कामेर आयो क्या। अब फुत्तै घचारेछ, अब यहाँनिरबाट टिपेर फाल्यो भने त भूत लाग्छ भन्छ मान्छेहरूले है। अब को हो को भने जस्तो लाग्यो क्या मलाई, अनि फिल भयो। अनि म अब घर जान्छु यार भनेर फर्केँ क्या। सर फर्केँ। फर्किसकेपछि जुन भनौँ उसले जहिले अब तुने चप्पल लाएर हिँड्ने, जस्तै मेरो चाहिँ एउटा कस्तो भने ख्वाप्पा हाल्ने चप्पल थियो, त्यो चप्पल चाहिँ एकदम बलियो पनि थियो क्या। त्यो चप्पल त्यस्तो नर्मल नै कि एकचोटि किनेपछि लगभग एक वर्ष त जाने। अनि उसले चाहिँ तुने चप्पल लाउँथे, प्याटक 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 पार्दै हिँड्ने। अनि कहिलेकाहीँ हामी त्यो पानीमा भिजेर आउँथ्यौँ क्या स्कुलबाट, अनि त्यो उसको चप्पलले पुरै यो पछाडिपट्टि उसको त्यो सर्ट सबै भिज्थ्यो क्या त्यो हिलोले। अनि म जिस्काउँदै आउँथेँ, म अगाडि अगाडि हिँडिरहेको छु, पछाडि पछाडि हो त्यस्तै गरी के पटक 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 चप्पल पड्काएर मेरो पिछा गर्छ। अनि म फर्केर हेर्छु क्या, फर्केर हेर्छु केही देख्दिनँ। म फर्केर ठ्याक्कै हेर्न बित्तिकै त्यो फेरि त्यो जुन पटक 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 चप्पल पड्किन्छ नि त्यो कुरा स्टप हुन्छ क्या। ए बाबा के हो त यो भने जस्तो भयो मलाई, मनमा ढुक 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 भयो। अब यस्तो त हुनै नपर्ने हुनै नसक्ने कुरा यो के भइरहेछ भने जस्तो मनमा लागिरहेछ। अब त्यति गर्दा नि अब देखिया छैन आकृति, अब देख्न त देखेरै गएको, मलाई त्यहाँसम्म त्यो डोबाटोसम्म पुर्याएर हराएँ। अब के भयो भनेर भन्दाखेरि अनि अब म फेरि हिँडेँ, अगाडि नै बढेँ क्या। अब छैन के भने जस्तो अलिक छिटो हिँडेँ म त्यहाँ। त्यसपछि चाहिँ अलिक छिटो, अलिकति डर लाग्यो मलाई, थर्र कामिसकेको छ, अब त बामी सर्नु पर्ला जस्तो भएको छ है। अनि भन्नाले त्यो अब गाउँघरतिर भर्खर भर्खर बत्ती गएर होला, सबैको घरमा त्यो बाहिर बत्ती हालेर त्यो बाटो पनि अलिक उज्यालो उज्यालो देख्ने टाइपको छ, अलिक उघारै छ होइन। म छामछाम छुमछुम गर्दै, नभए त अँधेरी रात, मसँग सलाई लाइटर त्यस्तो आगो राँको केही पनि छैन। छामछाम छुमछुम घरमा खोजिसक्यो होला भने जस्तो लाग्यो। अनि खोजिसक्यो होला भने जस्तो लाग्यो, छामछाम छुमछुम गर्दै हिँडिरहेको छु। त्यहाँ त्यो जस्तै उसले अब त्यस्तो चुरा लगाएको त मलाई याद छैन होइन, स्कुलमा चुरा सुरा लगाएर त आएको याद छैन, तर पेटक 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 चप्पलसँगै क्या म हिँडेपछि त्यो छामछाम छुमछुम गर्दै भित्ता समात्दै म हिँडिरहेको छु। त्यो हिँड्दाखेरि त्यो उसको चुरा पनि बजेको हो कि हो कि जस्तो कोही छोरी मान्छे नै म मेरो पिछा गरिरहेछ जस्तो मलाई महसुस भयो, मलाई फिल भयो होइन। अनि सर हिँडिरहेको छु, म हिँडिरहेको छु, मेरो पिछा गर्यो। अब मलाई त्यो फर्केर हेर्ने आँट आएन, मलाई पक्कै यो भूत हो, अब यो डोबाटोबाट मलाई भूतले पछ्यायो भन्ने भयो क्या। अब त्यसपछि चाहिँ मलाई के के कुराले चाहिँ छल गरेर यहाँसम्म ल्यायो भने जिर्र काँडा उम्रियो शरीरमा, डर लाग्यो। अब म कति बेर चाहिँ त्यो बरु बाजेको घरमा गएर बरु बाजेलाई भने गुहार माग्छु बोलाउँछु भन्ने सोच छ मेरो होइन मनमा। अब तर पनि अब बाजेको घर त यता साइड, अब म छामछाम छुमछुम गर्दै हिँडिरहेको छु, मेरो पछि पछि हिँडिरहेको छ, पछ्याइरहेको छ है। पछ्याइसकेपछि अब के गर्ने गर्ने म बौलाउनु लागिसकेँ त्यति बेरै है। डरले मलाई खलखल खलखल पसिना छुटिसक्यो। अब तपाईँहरू भए पनि के गर्नुहुन्थ्यो भन्नु न, त्यति राति त्यो आफ्नो जुन प्रेमिका भनेर चाहिँ पछ्याएर गएको, लास्टमा अब भूतले त्यसरी घचार्ने उ गर्ने गरिसकेपछि अनि ऊ भयो है, मलाई डर लाग्यो। लागिसकेपछि पछ्याइरहेको छ, म छामछाम छुमछुम छामछाम गर्दा त्यो ठ्याक्क डिलमा निस्केँ क्या। डिलमा निस्केँ, निस्किँदाखेरि ठ्याक्क मेरो बाबाले बोलाइरहेको रहेछ क्या, मलाई बोलाइरहेको रहेछ। ठ्याक्क आवाज सुनिहालेँ अनि हजुर भन्छु म है, बोल्न खोज्छु, मेरो बोली निस्किँदैन पटक्कै। मलाई अचम्म लाग्यो, हेर्नुहोस् है, म बोल्न खोज्छु क्या, बाबाले बोलाइरहेछ, मलाई सुनिरहेको छ, मलाई चिच्चाइ चिच्चाइ बोलाइरहेछ क्या, घरबाट बोलाइरहेछ, म बोल्न खोज्छु सुन्दैन, रिपिट रिपिट बोलाइरहेछ। अनि बाबाले के भने सुने, कहाँ गयो यो राति हुँदो, को भाटा गयो भने जस्तो लाग्यो। अनि हाम्रो गाउँमा भर्खर भर्खर त्यहाँ तल टिभी ल्याउँदै अनि मम्मीले सुनिरहेको छु, म सुनिरहेको छु, म बामी सरेर आउँदैछु, त्यो भित्ता समात्दै आउँदैछु, म बोल्न खोजिरहेको छु, आउँदैन, मेरो पछाडि कोही आइरहेछ भन्ने मलाई महसुस भइरहेछ। अब म कसरी बामी सरेर घरसम्म पुगौँ भने मेरो साउनै नआएदेखि मलाई अचम्म, म चकित परिसकेँ। अनि म गएँ, अनि मैले टिभी हेर्न गएँ कि त्यो भनेर भन्यो मम्मीले। अनि छिर्यो बाबा मम्मी भित्र छिर्यो। हे भगवान्, बाबा मम्मी भित्र नछिरोस् भन्ने जस्तो मलाई त्यस्तो आपत परिसकेको छ मलाई त, किनभने कोही न कोही त पछाएर आइसकेको छ नि त, आइसकेको छ, त्यो चप्पलको आवाज आइरहेछ, रोकिया छैन, म बोल्न खोज्छु है, त्यो बाबाहरूको आवाज, अनि म घिस्रिरहेको छु, मजाले हिँडिरहेको छु होइन, त्यो झारहरूसम्म त छामछाम छुमछुम गर्दै हस्याङ र पस्याङ गर्दा गर्दै म आँगनमा पुगेँ क्या। आँगनमा पुगेर पनि बाबा मम्मीलाई बोलाउन खोज्छु, अह मेरो भोइस निस्किँदैन। ठ्याक्क म आँगन टेकेपछि त्यो जुन मेरो आँगनमा प्रवेश गरेन क्या, त्यो चप्पल पड्काउँदै प्रवेश गरेन। म घिस्रिँदै घिस्रिँदै म पिँढीमा पुगेँ, पिँढीमा पुग्दा नि केही प्रवेश गरेन। त्यसपछि म सट्ट पछाडि फर्केर त केही पनि छैन हो। म हस्याङ र पस्याङ गरेर भित्र छिरेँ, छिरिसकेपछि म खलखल खलखल पसिना, माटै माटो, शरीरभरि पुरै माटै माटो भइसकेछ। अनि बाबा मम्मीले अनि ठ्याक्कै के भयो, कहाँ गएर आएको त भनेर आत्तिँदै भन्नुभयो। अनि म बोल्न खोज्छु सासले मात्रै क्या, मेरो साउन्ड आएको छैन, म त्यो आत्तिएर होपलेस भएछु क्या त्यति बेर, साउन्ड आएको छैन। अनि बाबा मम्मीले सोध्नु, अनि त्यो हाम्रो तान्त्रिक दाइले चाहिँ मलाई बुझाइरहनु भएको छ क्या, मस्त बुझाइरहनु भएको छ। अनि बल्ल बल्ल पनि उ गरेँ, म त पुरै बेहोस। अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँतिर डुल्ने पिसातहरू लागेछ, अनि यो कोही आत्माले चाहिँ उसलाई पछ्याइरहेछ भनेर भन्नुभयो क्या। उहाँले ठ्याक्कै थाहा पाउनुभयो, कोही आत्मा चाहिँ उसको नजिकको कोही तपाईँहरू उसमा अकालमा मरेको कोही छ तपाईँहरूको परिवारमा, उसको आत्माले चाहिँ उसलाई बास गर्न खोजिरहेको छ, त्यसरी भन्नुभयो।
अनि म चाहिँ पुरै अनि उहाँले तन्त्र मन्त्र गरेर पुरा निको पार्नुभयो क्या मलाई, लगभग निको पार्नु। अनि निको पारेपछि भोलिपल्टबाट अलि सन्चो भयो। अनि भोलिपल्ट अब त्यहाँ गाउँतिर यसो हल्ला सुन्दाखेरि जुन मेरो प्रमिला भन्ने प्रेमिका चाहिँ भिरबाट लडेर मरिसकेको रहेछ, त्यही भएर पो मलाई छल गर्न आएर रहेछ होइन। त्यसरी अनि ऊ चाहिँ अब मलाई एकदम माया गर्ने भएर मेरो शरीरमा चाहिँ बस्न चाहेको रहेछ क्या त्यो भन्ने। अनि बल्ल बल्ल के के गर्नुभयो, लगभग लम्ब्यो 10-12 दिनै मेरो त्यो जुन गएर लम्ब्यो। अनि मेरो शरीरबाट त्यो आत्मा पनि अब बस्न दिएन भनौँ न त्यो तान्त्रिकले। त्यसपछि म पुरै डिप्रेसनमा गएको जस्तो 6 महिना त कोहीसँग बोल्न मन नलाग्ने, खान मन नलाग्ने त्यस्तो अवस्थामा भएँ म होइन। त्यसरी गुज्रेँ। अनि त्यस्तो हुन्छ, आफ्नो मान्छे मऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। मलाई एकचोटि त्यस्तो भएको छ क्या, त्यसरी चाहिँ आउँदो रहेछ त्यो अकालमा बित्यो भने। अनि भिरबाट लडेर ऊ भएको रहेछ त्यस्तो। अनि अब त्यो भिरबाट लड्दा उसको घरमा त झन् पछि उसको बाबुममले आएर एकदम सुनाउनु भएको छ क्या, के के भएको थियो उसको घरमा, के के गर्यो, कस्तो कस्तो गर्थ्यो ऊ भिरबाट लडेपछि भनेर चाहिँ म यसको सेकेन्ड पार्ट लिएर आउँछु। पक्कै पनि तपाईँहरूले सेकेन्ड पार्ट भनेर कमेन्ट गर्नुहोला। भोलि नै आउँछ यसको सेकेन्ड पार्ट चाहिँ। जसरी हुन्छ हजुरहरूको कमेन्ट चाहियो है त। हस् त, यति भन्दै आजलाई भने अनि तपाईँहरूमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ आज एकदम छोटो हुनेवाला छ, 10 देखि 12 मिनट मात्रै हुनेवाला छ। एकदम रोचक छ, तपाईँहरूलाई एकदम मुटुको धड्कन धक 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 गर्नेवाला छ। पक्कै पनि सबै सुनेर साथ दिनुहोला। जस्तै यो घटना चाहिँ मेरै जीवनमा घटेको घटना हो। जस्तै मैले चाहिँ यो सिन्धुपाल्चोकपट्टि यो दोलालघाटपट्टि चाहिँ गाडी चलाउने क्रममा घटेको घटना हो। म जस्ताको तस्तै तपाईँहरूलाई सुनाउँछु। के भएको थियो भने जस्तै म त्यति बेर त्यही 22 वर्ष जति थिएँ, मेरो एज चाहिँ 22 वर्ष जतिको। अनि मेरो चाहिँ एउटा दोलालघाटको केटीसँग लभ परेको थियो। हेर्नुहोस् है, दोलालघाटको केटीसँग लभ परेको थियो। म भेट्न जानुपर्ने र म चाहिँ काम भन्ने चाहिँ तपाईँको गाडी चलाउनु त चलाउने, यतापट्टि यहाँ तिनकुनेमा एउटा पुरै धागोहरूको अफिस छ होइन, त्यो धागोको अफिसको गाडी चलाउँथेँ है। अनि म केटी भेट्नु जानुपर्ने दोलालघाट होइन। अब म यहाँ गाडी चलाउँछु यहाँ तिनकुने, अब सम्भव छैन कि म कसरी चाहिँ त्यहाँसम्म जाउँ, कसरी उ गरौँ भनेर। अब गाडीमा जाँदा आउँदा फेरि यहाँ ड्युटी टाइम त्यो हुने लगभग होइन। अनि मेरो लगभग 8, 8:30तिर एउटा टिप ल्याएर छोड्नु पर्ने थियो, यहाँ छोडेँ। अनि मलाई उताबाट कल र म्यासेज गरेर एकदमै कर लगाइरहेछ क्या, आउनु न तपाईँ आउनु प्लिज, आज भेटौँ भेटौँ भनिरहेछ। अब मलाई पनि त कहिले कति बेर भेटौँ त्यस्तो त्यस्तो त भइरहेको है, महसुस त्यस्तो भइरह नि त। अब जुन भनौँ आफ्नो माया प्रेम भनेको त्यस्तै हुन्छ। 8, 8:30 भइसकेको छ। अब उता जाने गाडी त अब लगभग कमै पाउँछ भनौँ न, कम नै पाउँछ। अब कसरी जाने होला म उता भने जस्तो मलाई मनमा त लागिरहेछ। अब जसरी हुन्छ जान त पर्यो, हेर्नुहोस् है, नभई त भएन। आज म जसरी हुन्छ दोलालघाट पुग्नु छ। अब के गर्ने भनेर सोचेँ मैले। त्यो ट्रक त खाली नै थियो, जुन भनौँ मैले सामान ल्याएर भर्खर अनलोड भएको थियो, पुरै खाली नै थियो। ए अब जेसुकै होस् म यसमै जान्छु भन्ने सोचेँ क्या मैले, मनमा चाहिँ त्यस्तो सोचेँ, ए जेसुकै होस् अब यसमै जान्छु, जे भए नै होस्, भोलि जसरी हुन्छ भेट्छु, आज भेट्छु, भोलि बिहान 3:30 बजेतिर निस्किन्छु म त्यहाँबाट। 3 बजीतिर निस्क्यो भने त यहाँ आउँछ, साहुहरूले पनि थाहा पाउँदैन भन्ने टाइमको, अब गाडीमा तेल मै हाल्छु भन्ने जस्तो सोच लाग्यो क्या मलाई। अनि अब मैले सोच मात्र होइन, मेरो दिमागमा त्यही नै चल्यो, पुरै त्यही नै चल्यो। त्यसपछि म गाडी स्टार्ट गरेर हिँडेँ है, हिँडेँ यहाँ तिनकुने बाटो हिँडेँ, हिँडेँ सर गएँ। लगभग यो साँगा कट्दाखेरि 9, 9:30 भएको छ टाइम, त्यस्तो भएको छ। अनि म जे होस् फोनमा बोल्दै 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 गइरहेको थिएँ, म आउँदैछु, जे होस् तिमी पनि वेट गर ल भन्ने जस्तो कुराहरू भयो होइन। अनि त्यस्तो भइसकेपछि तपाईँको म फोनमा बोल्दै गइरहेको छु नि त एकदमै। अनि भइसकेपछि म ठ्याक्क यो दोलालघाटबाट ओह्रालो झरेपछि त्यहाँनिर एउटा खोप्चो खोप्चो छ क्या त्यहाँ, जस्तै मानिलिउँ यता र सिधा जाँदा जाँदै त्यहाँ एउटा खोप्चो खोप्चो, त्यहाँ पानी पनि पलाउँछ समथिङ है, पानी पलाउनु पलाउँछ त्यहाँनिर चाहिँ अलिकति चिसो क्या, जस्तै अब जाडो महिना गर्मी महिनामा त्यहाँ जाँदा नि त्यो ठाउँमा पुगेपछि अलिकति चिसो फिल हुन्छ होइन। अनि त्यहाँ कस्तो भयो भने ठ्याक्क त्यहाँ पुगेँ नि, ठ्याक्कै एउटा सेतो कपडा लगाएको मान्छे है, अन्दाजी त्यस्तै 18-19 वर्षको हुनुपर्छ है, त्यस्तो धेरै उमेरको नि होइन, 18-19 वर्षको होला, सेतो कपडा लगाएको छ होइन, नर्मली सेतो कपडा लगाएको छ, तपाईँको रिङ्ग उभिएको छ, यसरी खुट्टा यसरी क्रस गरेर ठ्याक्क मेरो गाडी अगाडि उभिरहेछ भन्नाले मेरो गाडीलाई छेकेको त होइन, तर ठ्याक्क अगाडिपट्टि त्यो केहीमा ढेसा लागे जस्तो, त्यो अब रुख हो अथवा के हो, त्यो मेरो त्यो गाडीको हेडलाइटले त्यति ठम्याउन सकिनँ मैले, त्यहाँ ढेसा लागेर टक्क उभिरहेछ, राम्री छ केटी। त्यति बेर 10 10:30को हाराहारीमा भएको छ भनौँ, त्यो धुलिखेलबाट ओह्रालो लाग्दाखेरि त्यस्तो भएको छ। अनि भइसकेपछि मलाई ठुक्क डर लाग्यो क्या। हुन त मेरो गाडीमा त्यो चुरापोतीहरू समथिङ झुन्डाएको छ, त्यस्तै रात बेल हिँड्दाखेरि चाहिँ अब किचकन्डीहरू भेटिन्छ त्यस्तो त्यस्तो भनेर मेरो गाडीमा पुरै चुरापोतीहरू चाहिँ मस्त नै झुन्डाएको छ होइन, झुन्डाउनु चाहिँ। तर पनि मलाई ठुक्क चिसो डर लाग्यो, मैले एकैछिन गाडी रोकेँ। त्यो केटी हलचल गरेको छैन, त्यहीँनिर छ नर्मली होइन, त्यहीँनिर छ। छैन भइसकेपछि अनि मलाई अब मनमा एकदम ढुकढुक ढुकढुक चाहिँ भइरहेछ। अब जानु त पऱ्यो, अगाडि बढ्नु पऱ्यो भने मैले त्यसलाई बेवास्ता गरेँ क्या। अनि सरर गाडी गएँ, मलाई मेरो मन चाहिँ डराइसक्यो थियो। सट्ट गाडी अगाडि लिएर गएको, फेरि अगाडि कस्तो छ भने अलिकति यस्तो गरेर फेरि त्यस्तै कुइनटो जस्तो आउनेछ त्यहाँनिर चाहिँ समथिङ। तपाईँहरूले पनि त्यो बाटो जानुभयो भने याद गर्नु होला, तलबाट आउँदाखेरि धुलिखेल हस्पिटल 5 किलोमिटर भनेर समथिङ के को साइनबोर्ड छ त्यहाँनिर। ठ्याक्क त्यो साइनबोर्डकै निरी जुन त्यो लेखेको साइनबोर्ड त्यहाँ छ, त्यहीँनिर सेम केटी सेम पोजिसन क्या, जस्तो खुट्टा क्रस गरे जस्तो गरेर बसेको छ होइन। अनि तपाईँको सेम केटी छ क्या, सेम कपडा दुरुस्तै। म गाडीमा त्यस्तो फास्ट गइरहेको छु, यो केटी किन फेरि मभन्दा अगाडि छ, कसरी आइपुग्यो, सेम पोजिसन छ। म तर्सेँ त्यहाँ गाडीभित्रै झसङ्ग भयो मलाई, भनौँ न जिउ फुलेर यत्रो पो जिरिङ्ग भयो क्या। अब सेम केटी छ, सेम पोजिसन होइन, भइसकेपछि अब गर्ने के भए छैन, त्यो त्यहाँ उभिरहेछ। अनि कोही पनि छैन साथी, गाडीमा एक्लै हिँडेको छु है, एक्लै हिँडेको छु, कोही पनि छैन। अब म मन चाहिँ एकदम डराएँ राति, अब कहिले पनि नहिँडे म राति त्यसरी गाडी लिएर कहिले पनि हिँडेको थिइनँ। जस्ट मायाको आड र माया भन्ने चिज त्यस्तो हुँदो रहेछ क्या। त्यो राति अब नजानुपर्ने, अब रिसाउँछ भन्ने पनि लाग्यो, त्यही भएर पनि गएँ क्या म। अनि भयो त्यो केटी चाहिँ अब त्यसलाई बोलाउनु त भएन, अथवा न अलपत्र परेको कहीँ जानु थियो उसलाई र अलपत्र परेको भनौँ भने पनि यसो गाडी साडीलाई हात दिनुपर्ने त्यो पनि छैन, हलचल छैन, राम्री युवती छ। त्यति बेर अब त्यस्तो रातको टाइममा राम्री युवती त्यहाँ के गरेर बस्छ। फेरि मलाई कस्तो डाउट लाग्यो भने सेतै लुगा सेतै सबै क्या सिर्जन त जुन जिउदेखि तलसम्म सेतै छ, तर पनि अनि ऊ चाहिँ किन सेम पोजिसन शुद्ध सेम टाँसिने जाने सेम कसरी बस्छ, त्यो एक प्रकारको भूतै हो नि भन्ने जस्तो मनमा लाग्यो। त्यसपछि त्यहाँबाट नि गाडी लिएर गएँ क्या, गाडी लिएर गएँ, सरर गाडी लिएर गएँ है। त्यसपछि कहीँ केही भेटेन है, मन डराइरहेछ, त्यही कुरा दिमागमा खेलिरहेछ, त्यही केटी बन्दियो है। दोलालघाटको पुल पनि तरेँ म होइन, दोलालघाटको के पुल तरेँ। तरिसकेपछि चाहिँ अब भनौँ ऊ चाहिँ कस्तो भने दोलालघाटबाट बन्देउबाट अलिकति उतापट्टि त्यो चौतारा समथिङ चौतारा जाने बाटो भनौँ त्यहाँ। अब भन्न चाहिँ मैले चाहिँ दोलालघाट दोलालघाट भन्थेँ होइन, त्यो चौतारा जाने बाटोको त्यो फर्स्ट त्यो पिपलको बोट रहेछ त्यहाँनिर, त्यो उसमा चाहिँ त्यो उसको चाहिँ गाउँ त्यहाँनिरको होइन, त्यहाँनिरको गाउँको केटी। अनि बस्न चाहिँ अब दोलालघाट पहिला त्यो पढ्न ओर्न चाहिँ बस्यो अरे, त्यसपछि फेरि अनि घरमै, अनि त्यसपछि उतै बोलाएको थियो मलाई। अब के गरौँ गरौँ भयो, म दोलालघाट कटेँ, अब आइसक्यो, अब त 5-6 मिनटमा म प्रेमिकाबाट पुग्छु भन्ने जस्तो मेरो होप छ होइन। सरर गएँ, ठ्याक्क त्यो बन्देउको त्यो मोड छ क्या, यतापट्टि बाहिर पछि जाने छ, यतापट्टि चौतार जाने। अब म चौतार जानेपट्टि छु, चौतार अब 2-3 मिनटमा त म जुन उसलाई भेट्नेवाला छु, म त्यहाँ पुगिसकेँ होइन। अनि पुगिसकेँ, अब 2-3 मिनटमा उसलाई भेट्नेवाला छु भनिसकेपछि म सर्लक्क लाएर जुन त्यहाँनिर ठ्याक्क पुगेपछि ठ्याक्क मलाई त्यही जुन केटी जुन छ, तर अब पोजिसन चेन्ज, मैले उहाँ भेटेको केटी त्यहाँ आएर मलाई बाटो छेक्यो, किनभने त्यसले त मेरो पिछा गरिसकेछ क्या। मलाई त्यो लाग्यो क्या मनमा चाहिँ टुकटुक टुकटुक भएको छ है, टक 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 एकदम धड्किरहेछ क्या धड्कनहरू। ए बाबा मलाई यसले त पिछै गर्यो पक्कै भने जस्तो भयो, एकदम डर लाग्यो क्या मलाई। डुब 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 अब के गर्ने कसो गर्ने भइरहेछ क्या मेरो मनमा चाहिँ। My God को होला त यो भन्ने जस्तो डर त भइहाल्छ एकदमै। अनि बाटो छेकेँ मैले, ठ्याक्क गाडी रोकेँ है, गाडी रोकेँ। अब त्यो केटीलाई चढाउँ या नचढाउँ, त्यसले चमङ्ग कपाल फिजारेको छ, कपाल सर्लक्कै फिजारेको छ त्यसले होइन। अब त्यो केटीलाई मैले चढाउने कि नचढाउने भयो, म कन्फ्युज भएँ है। न त्यो केटीलाई चढाएर लाने न नचढाएर लाने है।
म त एकदम कन्फ्युज हुन थालेँ। अब के गर्ने, अब चढ्नु त पर्ने होला, बाटो छेक्या छ नभएपछि म थर्र त्यो स्टेरिङ नै काम्यो क्या मलाई छेक्यो। अब त्यो भएपछि के गर्ने भयो। अनि म चुरोट खान्थेँ है, चुरोट खान्थेँ। अनि यस्तोमा थियो, ट्याक्क लाएर चुरोट चाहिँ क्या गाडीभित्रैबाट है, त्यो सिसा कस्तो धमिलो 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 जस्तो हुन थाल्यो क्या। त्यो शीतले पनि हुनसक्छ, त्यो चाहिँ धमिलो धमिलो भएको होइन, तर मलाई मनमा चाहिँ अर्को किसिमको डर छ क्या, त्यो सिसा किन धमिलो धमिलो भइरहेछ भन्ने जस्तो त्यस्तो किसिमको डर छ मनमा चाहिँ। तर पनि अब त्यो त उसले पनि हुनसक्छ नि त, भनौँ शीतहरूले पनि। त्यसपछि म टक्क चुरोट सल्काउँछु, लाइटर बाल्छु, लाइटर बल्दैन, मरिगएँ। चुरोट सल्काउनु लाइटर बल्दैन, अब के गर्ने भयो क्या मलाई त, अन्यल पऱ्यो। अगाडिपट्टि त्यस्तो आकृति, सेतो आकृति छ। अनि जुन भनौँ मलाई जुन मेरो प्रेमिकाले फोन गरिरहेछ क्या, फोन गरिरहेछ, रिङटोन आइरहेछ, उठाउन खोज्छु फोन उठ्दैन, मोबाइल टच नै हुँदैन क्या। ए बा, म त जिउ फुलेर यत्रो भइसक्यो, जिरिङ्ग भइसक्यो, अब गर्ने के? मोबाइल टच हुँदैन, लाइटर बल्दैन, झिलिक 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 मात्र गर्छ। चुरोट खाउँ भने ट्याक्क गाडी रोकिया छ होइन, तर हेडलाइट बलिरहेछ है। मान्छेले भन्छ भूतहरू भेट्यो भने हेडलाइट निभाइदिन्छ, झ्यापा हुन्छ, नो, त्यो चाहिँ भएन है मेरो गाडीमा। टक्क सामुन्ने छ त्यो केटी, सामुन्ने छ। अब न म त्यसलाई गाडीले पेल्न सक्छु, न बा मान्छे हो भन्ने छ नि त, ममा नि एउटा मानवता त हुन्छ, यो न मान्छे हो भन्ने जस्तो फिल भइरहेछ। न त्यसलाई मैले गाडीले पेल्न सक्छु, न त त्यो हट्छ, लाइटर बल्दैन है। अनि अब मोबाइलमा प्रेमिकाको फोन आएको आएछ, आएको छ, कहाँ आइपुग्यो भनेर होला नि त, आत्तिन्छ नि त, त्यसरी आएको आएछ, उठाउनु मिल्दैन। ए बाबा तरास भयो, जिउहरू फुलेर यत्रो जुङ्ग भयो है। अब गर्ने के, मैले त केही सोच्न सकेन, पुरै मेरो दिमाग ब्ल्याङ्क भयो क्या। अब कहाँ जाने के गर्ने भने जस्तो भयो है। अब कसलाई भन्ने, अब फोन उठ्दैन। अनि मैले अब गाडी स्टार्ट गरेँ, घर्र स्टार्ट गरेँ, गाडी स्टार्ट भयो है, गाडी झर्र स्टार्ट पनि हुन, त्यो केटी कहाँ गई गई गायब, हराएँ क्या त्यो केटी। मलाई अचम्म लाग्यो त्यो केटी हराएर, कहाँ गयो यो केटी भने जस्तो भयो होइन। अनि भइसकेपछि अब देखिनँ, अनि म सर्र आएँ गएँ क्या, त्यहाँबाट सर्र गएँ, थर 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 लग लग काम छ। त्यसपछि फेरि प्रेमिकाको फोन आयो, त्यसपछि उठाएँ, त्यहाँदेखि कुरा गरेँ, म यस्तो यस्तो भयो भनेर म बताउँदै बताउँदै थिएँ होइन, टक्क एउटा केटीले हात दियो क्या, तर त्यो केटीको ड्रेस रातो छ, पुरै रातो ड्रेस छ। अघि जबसम्म मैले तिनवटा केटी भेटेको छु जुन भयो नि, अनि तिनवटा केटीलाई भेटेको छु, भेटिसकेपछि त्यो चाहिँ सबै तिनवटा सेतो ड्रेसमा, त्यो केटी रातो कपडामा छ। अनि मैले लाग्यो ठ्याक्क त्यो गाउँ नजिक पनि आइपुग्यो, अब उनी हुन् भन्ने लाग्यो। मैले त फोटो मात्रै देखाएँ, फेसबुक पनि अब त्यो बेला अलिकति नर्मल मोबाइलबाटै चल्थ्यो, त्यो फोटो पनि अलिक नर्मल नर्मल देखेँ मैले। फर्स्ट भेट हो मेरो, फेरि त्यस्तो त्यो बोलाएर गएको होइन। अनि त्यो भएर मलाई फेस पनि याद थिएन, मलाई उही जस्तो लाग्यो क्या, उही जस्तो लाग्यो। लागिसकेपछि मैले टक्क उसको अगाडि गाडी रोकेँ, अनि त्यहाँबाट गाडी रोकेर मैले ट्याक्कै ढोका खोल्दै सरक्क चढेँ। चढिसकेपछि यता माथितिर गएर आऊ न दाइ भनेर भन्यो। ल दाइ भन्ने जस्तो लाग्यो। अनि तिमीलाई कल गरेको मैले होइन भनेर भने, हो नि मलाई हो भनेर भन्यो है। भनिसकेपछि मैले प्रेमिकै हो भन्यो। अब के अप्ठ्यारो लागेर दाइ भन्यो कि जस्तो मलाई फिल भयो क्या। दाइ भन्यो, अनि अलिकति माथि गयौँ, घुम्यौँ ओऱ्यौँ, अनि फेरि फर्क्यौँ भन्यो क्या त्यसले। त्यो आफैले फर्क्यौँ भन्यो, फर्क्यौँ। अनि फर्किसकेपछि एउटा जस्तै भनौँ झोपड झोपड एउटा कटेरो जस्तो रहेछ त्यहाँनिर, त्यो पिपलको बुटै मुनारी है, त्यहाँ कटेरो जस्तो रहेछ। अनि हामी यहाँ मेरो घर यही हो भनेर भन्यो। अनि ल भन्यो, गयौँ बस्यौँ है। बस्यौँ, बसिसकेपछि तपाईँको कस्तो फिल भयो भने बस्यौँ, बसेपछि अब प्रेमिका भेट्न गएको म त होइन, प्रेमिका भेट्न गएको जस्तो मानिलिउँ। अनि अब कुराकानी भयो, अनि कुराकानी पनि उसको फोन र उसमा चाहिँ आवाज भनौँ अलिकति ऊ नै थियो। र मलाई त्यहाँनिर अर्को कुरा चाहिँ के लाग्यो भने मेरो मोबाइल नै पुरै डेथ भए जस्तो भयो क्या, मोबाइल नै टच नहुने, नखुल्ने है, मोबाइल नै खुल्दैन। ए बाबा, अनि त्यहाँबाट अब चार्ज सक्यो जस्तो लाग्यो क्या मलाई, अब पक्कै पनि चार्ज सक्यो भने जस्तो लाग्यो। अब को के भन्ने कुरा थाहा छैन मलाई होइन। अनि टक्क लाएर म उसको घरमा बसेँ है, घरमा बसेँ। बसिसकेपछि अनि त्यहाँबाट त्यो अब खानेकुरोहरू केही छैन, जस्तो अब प्रेम जुन प्रेम सम्बन्धमा भएको बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच के हुन्छ, अब चाहिँ हकसक अब भनौँ त्यस्तो कुराहरू हामी बिच भयो क्या, भयो। तर ऊ ऊप्रति जुन उसलाई छुँदाखेरि जस्तो भने उसको शरीर कस्तो भने आइस हुन्छ नि, आइस, पुरै आइस जस्तो चिसो थियो क्या उसको शरीर। जस्तै अब मानिलिउँ मान्छेको नर्मली शरीर त अलिकति तातो त हुन्छ नि त, तर उसको शरीर चाहिँ पुरै चिसो थियो क्या। मलाई अचम्म लाग्यो, उसको शरीर किन यस्तो चिसो छ भने जस्तो मनमा लाग्छ नि त, अब यस्तो चिसो त हुनु नपर्ने उसको शरीर भने जस्तो लाग्यो। त्यो भइसकेपछि हामी बिच चाहिँ कस्तो भने जुन हाम्रो फिजिकल रिलेसन पनि भयो क्या हामी बिच, दुईजना बिच त्यस्तो भयो। भइसकेपछि अनि त्यहाँबाट राति त्यस्तै 3 बजेतिर होला, 3 बजेतिर होला, त्यहाँ गाउँमा होइ होइ त्यो अब स्यालहरू आयो कि समथिङ के आयो त्यस्तो, म सुतेको थिइनँ। त्यस्तोहरू आवाजहरू हल्ला गाउँमा हुन थाल्यो, हल्ला गाउँमा हुन थाल्यो। को करा होला भने जस्तो लागेर म यस्तो अडेस लागिरहेको थियो। मेरो साइडमै उनी सुतिरहेको थिइन् है, सुतिरहेको थिइन्। त्यसपछि टक्क लाएर त्यो हल्ला भयो। एकैछिनपछि हेर्छु प्रेमिका छैन, कहाँ गई गई ऊ छैन। मलाई अचम्म लाग्यो होइन। लागिसकेपछि अब के गर्ने, अब उही भनेर आएको उनै छैन भनेपछि त अब गर्ने के, मेरो त उपाय भएन। अनि मलाई डुक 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 डर लाग्यो, अब कति बेर उज्यालो होला भने जस्तो यताउता हेरेँ, बाहिरतिर हेरेँ, कोही पनि छैन। ला मलाई फसायो भन्ने टाइपको भयो, अब केटीले फसायो भन्ने जस्तो टाइपको न अब भयो के आयो म त भाग्नुपर्छ भनेर टक्क निस्किने बेला टक्क त्यो उज्यालो भयो, रिमरिम उज्यालो हो। त्यसपछि यसो हेर्छु मेरो मोबाइल पनि खुल्यो, मोबाइल पनि खुल्यो, मोबाइलमा म्यासेज टन्नै, प्रेमिका होइन रहेछ, अर्कै केटी रहेछ, अर्कै केटीले पो लगाएर मलाई त्यहाँ राखेको रहेछ। ल म त न सपना न विपना भयो क्या, मलाई एकदम गाह्रो भयो है। हामी बिच नहुनुपर्ने चिजहरू भइसक्यो, को केटी के भन्ने भयो होइन। अनि त्यसपछि अब मैले के बहाना बनाएँ भने मलाई अब भेट भयो क्या प्रेमिकालाई, म यहीँ छु भनेर भनेपछि बिहान आइनु आइन् त्यो पिपल बोटमा आइन्, मलाई यस्तो यस्तो भयो, म यो घरनिर आएपछि चाहिँ मलाई यस्तो गाह्रो भयो, म यहीँनिर सुतेँ यो घरभित्र भनेपछि, हो यो घरमा त तर्साउँछ, यो घरमा चाहिँ, त्यो घरमा चाहिँ कस्तो भएको थियो अरे भने आमा छोरी बस्नुहुन्थ्यो अरे। उहाँहरू आमा छोरीको अब त्यस्तै त्यस्तै झगडाको न्युमा चाहिँ आमा बाबा नभएको, आमा चाहिँ कोही अब बजारतिरको कोहीसँग चाहिँ त्यस्तै लागेर अनि भएपछि गाउँमा त्यस्तो हल्लातिर आमै फलाने गाउँमा भएपछि त्यो छोरी चाहिँ त्यहाँ झुन्डिएर मरेको रहेछ। त्यो घरमा चाहिँ तर्साउने बोलाउने त्यस्तो त्यस्तो गर्थ्यो अरे क्या। अनि त्यसो भनेर भन्यो है, भन्छ त मुटुले ठाउँ छोडिहाल्यो नि। अब पो अब असली डर त अब लाग्दैछ क्या मलाई, असली डर चाहिँ अब लाग्यो क्या, डुक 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 भएको छ है, ए भगवान् भने जस्तो हो। अनि मैले अरू भनिनँ, मलाई यस्तो यस्तो बाटो छेक्यो त मैले पहिल्यैबाट भनिरहेको थिएँ उताबाट आउँदा होइन। अनि त्यो आकृति देख्दा मात्रै उसको फोन नउठायो नि त, अनि त्यस्तो भयो। अनि त्यसपछि झन् मलाई जुन भनौँ न त्यसले जुन अब म के भयो अथवा मसँग केही शक्ति थियो कि के थियो कि, अनि अब मैले काठमाडौँ आएर पनि जान्नेहरूलाई पनि देखाएँ, तर मलाई केहीको त्यो त्यस्तो केही पनि भेटेन, पिच्छाहरू भेटेन होइन। तर नभए मैले चाहिँ एक रात चाहिँ भूतै भनौँ न, त्यो भूत हो के हो मैले केही पनि थाहा भएन। उसको शरीर एकदम चिसो थियो, म गफ पनि गरेको घुमेको नि हो, मलाई त्यसरी बाटो छेक्दै लगेर एक रात चाहिँ मैले किचकन्डीसँग बिताएको छु क्या। त्यस्तो चाहिँ अब त्यस्तो भएको छ। प्रेमिका भेट्न जाँदाखेरि चाहिँ मैले किचकन्डीसँगै रात बिताएर चाहिँ मैले प्रेमिका भेटेको छु क्या। त्यस्तो पनि हुन्छ होइन, नहुने होइन भन्दै म आजको लागि तपाईँहरूलाई त्यो घटना यहीँ टुङ्ग्याउँदै, मलाई केही पनि भएन, म बिमारी पनि भइनँ होइन। त्यस्तो हुन्छ, मान्छेले किचकन्डी पछ्याउँछ भन्छ, तर मलाई पछ्याएन। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु होला। अब यस्तै यस्तै छोटो घटना चाहिँ तपाईँहरूलाई दिनमा दुईवटा आउने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। हस् त।